को यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। Good evening, welcome. हिजो हामी कहाँसम्म पढिसकेका छौँ, आज त्यहीँबाट कन्टिन्यू हुन्छ है। हिजो हामी कहाँसम्म पढिसकेका छौँ साथीहरू, विशेष गरी सङ्गठित संस्थालाई टार्गेट गर्दै 1.1 भन्ने टपिक, it means विश्वको भूगोल भन्ने टपिक भइरहेछ। यो विश्वको भूगोलमा हामी कहाँसम्म पढिसकेका छौँ त महादेशहरूको विशेषताहरू, उपनामहरू, जस्तै विषमताको महादेश, विचित्रताको महादेश, विविधता कुराहरू हामी पढिसकेका छौँ। उज्यालो महादेश, पर्याद्वीपको पर्याद्वीप, अन्ध्यारो महादेश, कालो महादेश, यी सब कुराहरू पढिसकेका छौँ। आज चाहिँ हामी यही महादेशको अझै विशेष कुराहरू पढ्नेछौँ। लेख्नुहोस् त साथीहरू, जस्तै क्षेत्रफलको आधारमा महादेशहरूको क्रम भन्नुपर्दा एक नम्बरमा कुन हो त साथीहरू? एक नम्बरमा एसिया महादेश, एक नम्बरमा एसिया महादेश, क्षेत्रफलको आधारमा एसिया महादेश, एसिया महादेश। दुईमा अफ्रिका महादेश, अफ्रिका महादेश, अफ्रिका महादेश। तिनमा उत्तरी अमेरिका, उत्तरी अमेरिका, अमेरिका, उत्तरी अमेरिका, उत्तरी अमेरिका। चारमा दक्षिणी अमेरिका, दक्षिण अमेरिका, अमेरिका। पाँचमा अन्टार्क्टिका, अन्टार्क्टिका। छमा युरोप, युरोप। र सातमा अस्ट्रेलिया। सातमा के त साथीहरू? अस्ट्रेलिया। यो भयो क्षेत्रफलको आधारमा सही क्रम, अस्ट्रेलिया। क्षेत्रफलको आधारमा महादेशहरूको सही क्रम। यसलाई सम्झिने सूत्र पनि छ साथीहरू, सूत्र यसरी पनि सम्झिन सक्नुहुन्छ। ए अ नासा युएसएमा छ भनेर सम्झिँदा हुन्छ। नासा युएसएमा छ भनेर सम्झिँदा हुन्छ। ए अ नासा युएसएमा छ। एबाट एसिया, अबाट अफ्रिका, एनए भनेको नर्थ अमेरिका, एसए भनेको साउथ अमेरिका, पछिको यो ए भनेको अन्टार्क्टिका, त्यसपछि यु भनेको युरोप। एक्चुअलमा इयुआरओपी युरोप हुन्छ, उच्चारण गर्दा यु नै उच्चारण गरिन्छ युरोप। यो एसए भनेको सानो अस्ट्रेलिया, यसरी बुझ्दा हुन्छ है। क्षेत्रफलको आधारमा महादेशहरूको क्रम भन्यो भने ए अ नासा युएसएमा छ भनेर सम्झिँदा हुन्छ। नभए एसिया, अफ्रिका, उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया, यसरी बुझ्दा हुन्छ। जस्तै एसियाको क्षेत्रफल भन्नुपर्दा 29.9, लगभग 30% छ साथीहरू। 29.9%, 29.9%, लगभग 30% पनि भन्दा हुन्छ। यो भनेको 20.2%, यो भनेको 16.5% छन्, 16.5, 16.5%। यो भनेको 12%, 12%, यो 9%, 9%, यो 7%, 7% क्षेत्रफल है। यो भनेको 5.4%। ल, यो भनेको यसरी बुझ्नु साथीहरू, क्षेत्रफलको आधारमा भयो, क्षेत्रफलको आधारमा। अब जनसङ्ख्याको आधारमा सोधियो भने, जनसङ्ख्याको आधारमा सोधियो भने के गर्नु पर्यो त? जस्तै जनसङ्ख्याको आधारमा भन्नुपर्दा सबैभन्दा बढी जनसङ्ख्या यसरी बुझ्नु पर्यो, सबैभन्दा बढी जनसङ्ख्या कहाँ छन् त? एसिया महादेशमा, लगभग 60%। 60 भनेको अहिले चाहिँ नयाँ 59.5% कहाँ छन् त जनसङ्ख्या? एसिया महादेशमा। त्यसपछि अफ्रिकामा छन् 17.5%, 17.5%। त्यसपछि उत्तरी अमेरिकामा, उत्तरी अमेरिकामा 7.5%। त्यसपछि दक्षिणी अमेरिकामा, दक्षिणी अमेरिकामा जनसङ्ख्या अरूको कम्पेयरमा थोरै छ है। दक्षिणी अमेरिकामा भन्नुपर्दा त्यही 5.7% पनि भन्दा हुन्छ। त्यसपछि अन्टार्क्टिकामा जनसङ्ख्या नै छैन। युरोपमा 9.5%, लगभग पहिला 10.7 थियो, अहिले 9.5। अनि त्यसै गरी अस्ट्रेलियामा 0.5%। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, जनसङ्ख्याको कुरा आउने बित्तिकै अस्ट्रेलिया के भन्दैछ, युरोप कति नम्बरमा जान्छन् त? 3 नम्बरमा, 3 नम्बरमा। त्यति मात्रै हो, त्यति मात्रै हो।
र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गरिदिनु होला। ल, फेसबुकको हाम्रो लाइभ नै अट्कियो त। के छ साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त एकचोटि। साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् है। एकछिन है, यो फेसबुकको हल्का चाहिँ त्यो लाइभ नै त्यो रोकेको थियो। ल, क्लियर छ? क्लियर छ भने यस लेख्नुहोस् है। क्लियर छ भने यस लेख्नुहोस्। हो, यो विश्वको भूगोल भइरहेछ। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेको थिएँ, यो लाइभलाई सेयर गर्नुहोला। यहाँ चाहिँ तपाईँहरू के बोल्नु पर्यो त, यो चाहिँ जनसङ्ख्या कुरा आउने बित्तिकै युरोप चाहिँ तेस्रो नम्बरमा जानु पर्यो, अरू बाँकी जस्ताको त्यस्तै। जनसङ्ख्या कुरा आउने बित्तिकै एसिया, अफ्रिका, त्यसपछि युरोप, त्यसपछि एनएएसए भनेको नर्थ अमेरिका, साउथ अमेरिका, त्यसपछि अस्ट्रेलिया। अन्टार्क्टिकामा मानिस नै बस्दैन, त्यही भएर अन्टार्क्टिकाको कुरै आएन यहाँ। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? क्षेत्रफलको आधारमा क्रम सोध्छ है साथीहरू प्रायः जसो। एसिया, अफ्रिका, उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। जनसङ्ख्या कुरा आउने बित्तिकै युरोपलाई के गरिदिनु पर्यो त, मात्र तेस्रो नम्बरमा ल्याइदिनु पर्यो युरोप, किनभने युरोपमा उत्तरी अमेरिका भन्दा पनि बढी जनसङ्ख्या छन्, त्यही भएर युरोप अगाडि आउने बित्तिकै उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अस्ट्रेलिया। मैले भनेको कुरा बुझिसक्नु भएको छ भने यस लेख्नुहोस्। ल, यो चाहिँ विशेष गरी सङ्गठित संस्थाको विश्वको भूगोल भन्ने टपिक भइरहेछ है। ल, यति चाहिँ तपाईँहरू बुझिसक्नु भएको छ। बुझिसक्नु भएको छ भने यस लेख्नुहोस्। जनसङ्ख्या कुरा आउने बित्तिकै मात्र के गर्नु पर्यो त, उत्तरी अमेरिकालाई अगाडि सार्नु पर्यो। अब यिनीहरूको ठुलो देश र सानो देशको कुरा गर्नुपर्दा, ठुलो देश र सानो देशको कुरा गर्नुपर्दा, ठुलो देश पहिले चाहिँ अब देशहरू भन्नुपर्दा यसमा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, एसियामा लगभग कतै कतै 51 लेखेको पाइन्छ, किनभने वर्ल्डोमिटरको डाटा अनुसार पनि विभिन्न टापुहरूलाई पनि स्वतन्त्र देश मानिएको छ। सबैभन्दा बढी अफ्रिकामा छ। अफ्रिकामा कतिवटा देश छन् त साथीहरू? अफ्रिकामा 54वटा कन्ट्रीहरू, त्यसपछि उत्तरी अमेरिकामा 23वटा, दक्षिणी अमेरिकामा 12वटा, अन्टार्क्टिकामा छँदै छैन, युरोपमा 44वटा, अस्ट्रेलियामा त्यही 14वटा देशहरू छन् है। अब चाहिँ त्यो देशहरू हुबहु एक्ज्याक्ट यति नै भनेर उल्लेख कतै पनि गरिएको छैन, त्यही भएर मैले लेखाइनँ। अब ठुलो देश र सानो देशको कुरा गर्नुपर्दा, ठुलो देश र सानो देश, यिनीहरूको ठुलो देश र सानो देशको कुरा गर्नुपर्दा जस्तो क्वेसन कसरी सोधिन सक्छन् त, एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? एसिया महादेशको सबैभन्दा ठुलो देश भन्नुपर्दा चीन है, चीन। सानो देश कुन हो? मालदिप्स, मालदिप्स, चिमा भनेर सम्झिँदा हुन्छ, मालदिप्स, मालदिप्स ठुलो देश र सानो देश। सेम त्यसै गरी उत्तरी अमेरिकाको भन्नुपर्दा, सरी अफ्रिकाको भन्नुपर्दा अफ्रिकाको सबैभन्दा ठुलो देश कुन हो त? Algeria, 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 Algeria. सानो देश सेसेल्स, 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 सेसेल्स। त्यसै गरी उत्तरी अमेरिकाको सबैभन्दा ठुलो देश उत्तरी अमेरिकाको क्यानाडा, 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 क्यानाडा। त्यसै गरी सानो देश Saint Kitts and Nevis, Saint Kitts and Nevis, Nevis. त्यसपछि दक्षिणी अमेरिकाको सबैभन्दा ठुलो देश, दक्षिणी अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो त साथीहरू? दक्षिणी अमेरिकाको सबैभन्दा ठुलो देश, दक्षिणी अमेरिकाको सबैभन्दा ठुलो देश ब्राजिल। सानो देश Trinidad and Tobago, Trinidad and Tobago.
Trinidad and Tobago. त्यसै गरी अन्टार्क्टिकामा कुनै पनि देश नै छैन। युरोपको सबभन्दा ठुलो देश भन्नुपर्दा रुस। सानो देश Vatican City, Vatican City, Vatican City, Vatican City. त्यसरी अस्ट्रेलियाको सबभन्दा ठुलो देश अस्ट्रेलिया नै भइहाल्यो, अस्ट्रेलिया। सानो देश नाउरू। ल यति नोट गर्नुहोस् त साथीहरू, ठुलो देश र सानो देश सोधिदिन सक्छ। ल यति नोट गर्नुहोस्। एसिया महादेशको सबभन्दा ठुलो देश चीन र सानो देश मालदिप्स, चिमा भनेर सम्झिँदा हुन्छ। त्यसरी अफ्रिकाको असै भनेर सम्झिँदा हुन्छ, अल्जेरिया सेबाट सेसेल्स, यो क्यासे भनेर सम्झिँदा हुन्छ, क्यानाडा र Saint Kitts and Nevis, Brazil Trinidad and Tobago, रुस भ्याटिकन सिटी, अस्ट्रेलिया नाउरू। ल सुरिनाम होइन है, सेन्ट किट्स एन्ड नेभिस हो। ल यति सारिसकेपछि यस लेख्नु होला साथीहरू। क्षेत्रफलको आधारमा क्रम, जनसङ्ख्याको आधारमा क्रम, हरेक महादेशको ठुला देश साना देश, हरेक महादेशको ठुला देश साना देशहरू। ल जनसङ्ख्याको आधारमा मात्र के गर्नु पर्यो त, यसलाई यहाँ ल्याउनु पर्यो, अरू बाँकी जस्ताको त्यस्तै हो, अरू केही गर्नु पर्दैन। क्रम सोधियो भने जनसङ्ख्याको आधारमा एसिया, अफ्रिका, युरोप, त्यसपछि NASA North America, South America, त्यसपछि अस्ट्रेलिया, अन्टार्क्टिकामा मान्छे नै बस्दैन, त्यसोभन्दा अन्तिममा हो। यसलाई यसरी याद गर्ने, चिमा भनेर चीन र मालदिप्स, असै भनेर सम्झिँदा अल्जेरिया र सेसेल्स, क्यासे भनेर क्यानाडा र सेन्ट किट्स एन्ड नेभिस, ब्राट्री भनेर सम्झिँदा हुन्छ ब्राजिल र ट्रिनिडाड एन्ड टोबागो, रुस यो सबभन्दा ठुलो विश्वकै सबभन्दा ठुलो देश, यो सबभन्दा विश्वकै सानो देश भ्याटिकन सिटी, अस्ट्रेलिया र नाउर। त्यसपछि अब चाहिँ यिनीहरूमा भूपरिवेष्टित राष्ट्रहरू कति कतिवटा छन् त्यो पनि जान्नु पर्यो है। फेरि मैले यहाँ महादेशहरू लेखेँ, फेरि मैले नभए त्यसैलाई पनि मेट्दा हुन्छ, ठिक छ, पछि त्यो तपाईँहरू स्क्रिनसट लिनलाई सजिलो हुन्छ भनेर। एसिया सबभन्दा ठुलो एसिया, त्यसपछि अफ्रिका, त्यसपछि चाहिँ उत्तरी अमेरिका, उत्तरी अमेरिका भनेको एनए 4मा एनएएसए, 5मा अन्टार्क्टिका, छमा युरोप, 7मा अस्ट्रेलिया। अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, के बुझ्नु पर्यो त, एसियामा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् त, ल्यान्डलक कन्ट्री छन् त? एसियामा कतिवटा भूपरिवेष्टित देश छन् त? एसियामा भन्नुपर्दा 12वटा भूपरिवेष्टित देश छन्, भूपरिवेष्टित ल्यान्डलक कन्ट्रीहरू है। एसियामा कतिवटा भूपरिवेष्टित देश छन् त? 12वटा। अफ्रिकामा कतिवटा छन् त? 16वटा। उत्तरी अमेरिकामा छैन, दक्षिणी अमेरिकामा 2वटा, त्यसै गरी अन्टार्क्टिकामा छैन, युरोपमा सबभन्दा बढी 18वटा भूपरिवेष्टित राष्ट्र, अस्ट्रेलियामा छैन। यसरी जम्मा 48वटा भूपरिवेष्टित देशहरू छन् पुरै विश्वमा, जसमध्ये अब हरेक महादेशको ठुलो र सानो भूपरिवेष्टित देशहरू सोधिन सक्छ। ठुलो र सानो भूपरिवेष्टित देशहरू, भूपरिवेष्टित देशहरू, भूपरिवेष्टित देशहरू है। ठुलो र सानो भूपरिवेष्टित देशहरूको बारेमा भन्नुपर्दा जस्तै एसिया महादेशमा सबैभन्दा ठुलो भूपरिवेष्टित र विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो त? भूपरिवेष्टित भनेको तपाईँहरूलाई थाहा होला, चारैतिरबाट जमिनले घेरिएको ल्यान्डलक कन्ट्री, it means चारैतिरबाट जमिनले घेरिएको यस्तो देश जुन देशको प्रत्येक सिमाना बोर्डर चाहिँ समुद्रसँग कनेक्टेड छैन, त्यस्तो देशहरूलाई के भनिन्छ त? भूपरिवेष्टित, ल्यान्डलक्ड। नेपाल पनि एउटा के हो त? भूपरिवेष्टित देश।
हो। एसियाको बारेमा भन्नुपर्दा कजाकिस्तान, कजाकिस्तान, कजाकिस्तान। र सानो भन्नुपर्दा कुन हो त साथीहरू? अर्मेनिया, अर्मेनिया। ठुलो र सानो एकदम इम्पोर्टेन्ट हुन्छ, अर्मेनिया। त्यसै गरी अफ्रिकाको सबभन्दा ठुलो, अफ्रिकाको सबभन्दा ठुलो चाड। सानो चाहिँ इस्वातिनी, इस्वातिनी, इस्वातिनी। इस्वातिनीलाई स्वाजिल्यान्ड पनि भन्दा हुन्छ, स्वाजिल्यान्ड, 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 स्विजरल्यान्ड होइन है, स्वाजिल्यान्ड। स्वाजिल्यान्ड र इस्वातिनी एउटै कुरा हो। त्यसपछि उत्तरी अमेरिकामा छँदै छैन। दक्षिणी अमेरिकामा दुईवटा छन्, दक्षिणी अमेरिकामा दुईवटा छन्। कुन हो त साथीहरू? एउटा बोलोभिया, बोलोभिया र अर्को चाहिँ पराग्वे, पराग्वे। अन्टार्क्टिकामा छँदै छैन। युरोपमा सबभन्दा ठुलो बेलारुस, बेलारुस र सानो चाहिँ Vatican City, Vatican City, Vatican City. अस्ट्रेलियामा छँदै छैन। ल, यति चाहिँ नोट गर्नुहोस् त, यति चाहिँ सार्नुहोस् है। यति सारिसकेपछि यस लेख्नु होला। ल, यहाँ सारिसकेपछि यस लेख्नु होला साथीहरू। यसो हो साथीहरू, क्षेत्रफल चाहिँ अब चाहिँ हल्का गाह्रो हुन्छ, जस्तै प्रतिशतमा जाने पुग्छ क्या। अब क्षेत्रफल भनेको अब त्यति अब नम्बरहरू चाहिँ अब धेरै चाहिँ त्यस्तो डिटेलमा सोध्दैन, किनभने सोधियो भने क्रम सोध्छ प्रायः जसो। अब क्रम जानिसकेपछि पुग्छ क्या। ल, अरू केही छ डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस् है। ल ल, क्लियर छ? क्षेत्रफल जहिले पनि स्क्वायर किलोमिटरमा या त स्क्वायर मिटरमा हुन्छ, किलोमिटरमा हुँदैन है। यहाँसम्म क्लियर छ? सारिसक्नु भएको छ भने यस लेख्नुहोस् है। ल, यो भयो ठुलो र सानो भूपरिवेष्टित देश। अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, जस्तै यिनीहरूको अग्लो शिखरहरू सोधिन सक्छ। जस्तै अब यिनीहरूको अग्लो हिमालहरूको बारेमा भन्नुपर्दा, अग्लो हिमालको बारेमा भन्नुपर्दा, अग्लो हिमालको बारेमा भन्नुपर्दा जस्तै एसिया महादेशको सबैभन्दा अग्लो हिमाल कुन हो त साथीहरू? त्यो एसिया महादेशको मात्रै नभएर पुरै विश्वकै हो। अग्लो हिमाल भन्यो भने कुन हो त? सगरमाथा हो। सगरमाथा, सगरमाथा, सगरमाथा। त्यसै गरी अफ्रिकाको भन्नुपर्दा किलिमन्जोरो, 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 किलिमन्जोरो। उत्तरी अमेरिकाको भन्नुपर्दा, उत्तरी अमेरिकाको भन्नुपर्दा यसरी बुझ्नु पर्यो, उत्तरी अमेरिकाको मेकिनले, मेकिनले, मेकिनले। दक्षिणी अमेरिकाको भन्नुपर्दा साथीहरू, दक्षिणी अमेरिका एकान्तमा बस्छ, एकाङ्क गोवा, एकाङ्क गोवा, एकाङ्क गोवा, एकाङ्क गोवा। त्यसै गरी अन्टार्क्टिकाको भन्नुपर्दा अन्टार्क्टिकाको माउन्ट भिन्सन, भिन्सन, भिन्सन। त्यसरी युरोप, युरोप भनेको रोज हामी के गर्छौँ त? ब्रुस गर्छौँ भनेर एलब्रुस सम्झिँदा हुन्छ। एलब्रुस, एलब्रुस, एलब्रुस। अस्ट्रेलियाको भन्नुपर्दा अस्ट्रेलियाको कोस्कियुस्को, कोस्कियुस्को, कसको यसको भनेर सम्झिँदा हुन्छ, कोस्कियुस्को। ल, अब यो सगरमाथा कुन देशमा छन् त? यसको देश भन्नुपर्दा नेपाल नै भयो, नेपाल, नेपाल। यो चाहिँ किलिमन्जोरो भनेको तान्जानिया, तान्जानिया, तान्जानिया पनि भन्दा हुन्छ। यो मेकिनले भनेको अलास्का भनेको अमेरिका नै भयो, अमेरिका, अमेरिका।
यो एकाङ्क गुवा भनेको अर्जेन्टिना, अर्जेन्टिना। त्यसरी यो अन्टार्क्टिका नै भयो, अन्टार्क्टिका। यो एल्ब्रुस भनेको रुस भयो, रुस। यो कोस्कियुस्को भनेको अस्ट्रेलिया नै भयो, अस्ट्रेलिया देशमै। ल, यिनीहरूको देश सोध्यो भने यी देशहरू हुन्। जस्तै तपाईँहरूलाई किलिमन्जोरो कुन देशमा पर्छन् त? तान्जानिया। मेकिनले कहाँ त? अमेरिका। एकाङ्क गुवा कुन देश त? अर्जेन्टिना। अब सगरमाथा हामी सबैलाई थाहा छ कहाँ छन् त साथीहरू? नेपालमा। ल, फेरि स्क्वायर किलोमिटर भन्नुभएको छ सगरमाथाको। सगरमाथाको उचाइ स्क्वायर किलोमिटरमा हुन्छ त मिटरमा हुन्छ नि साथीहरू? किलोमिटर तपाईँहरूलाई सामान्य लाग्छ त? यसरी भन्नु सगरमाथाको उचाइ 8848.86 मिटर हो साथीहरू, मिटर हो, मिटर हो, बुझ्नुभयो नि? किलोमिटर कहाँ हुन्छ फेरि, त्यसमा पनि स्क्वायर किलोमिटर। कहाँ कुन युनिट प्रयोग गर्नुपर्ने हुन्छ त्यो चाहिँ विचार गर्नु पर्यो है साथीहरू। ल, कसरी याद गर्ने त्यसलाई? एसिया सगरमाथा सबैलाई थाहा छ। अफ्रिका, अफ्रिका किलिमन्जोरो। उत्तरी अमेरिका, उत्तरी अमेरिका भनेको हरेक कुराहरू ब्रान्डेड, मेकिनले भनेको एउटा पानीको ब्रान्ड हो, ब्रान्डेड कुरा युज गर्छ मेकिनले। अब दक्षिणी अमेरिका जहिले पनि एकान्तमा बस्छ, एकान्त भनेको एकाङ्क गुवा, कहिले पनि विवादमा आउँदैन। अन्टार्क्टिका भिन्सन। अब यो युरोप भनेको रोज भनेको हामी के गर्छौँ त? डेली के गर्छौँ त? ब्रुस गर्छौँ भनेर सम्झिँदा हुन्छ है। अस्ट्रेलिया भनेको कोस्कियुस्को, ल कसको यसको भनेर सम्झिँदा हुन्छ। अब यिनीहरूको अब ठुलो नदीहरूको कुरा गर्नुपर्दा जस्तै मैले फेरि नाम लेखेँ त्यो महादेशहरूको बारेमा त अझै धेरै कुराहरू छन्, विशेषताहरू। अब मैले फेरि लेखेँ एसिया, एसिया, त्यसै गरी अफ्रिका। तपाईँहरूले फेरि लेख्नु पर्दैन, त्यही साइडमा ठाउँ छ भने मिलाउँदा हुन्छ। उत्तरी अमेरिका, उत्तरी अमेरिका NASA। त्यसपछि पाँचमा अन्टार्क्टिका, अन्टार्क्टिका, छमा युरोप। यसरी तपाईँहरू पनि दुई तिनचोटि लेख्नुभयो भने यादै हुन्छ है। अस्ट्रेलिया, अस्ट्रेलिया, यही सातवटा महादेश हो अस्ट्रेलिया। अब यिनीहरूको ठुलो नदीको बारेमा भन्नुपर्दा ठुलो नदी, ठुलो नदी, ठुलो नदी, ठुलो नदी, जस्तै एसियाको सबभन्दा ठुलो नदी याङजे, याङजे, जसलाई याङसी क्याङ पनि भनिन्छ, चीनमा छन् है। याङसी क्याङ र याङजे एउटै हो। अफ्रिका, अफ्रिकाको नाइल, नाइल। त्यसै गरी उत्तरी अमेरिकाको Mississippi, Mississippi, father of water भनेर यसलाई चिनिन्छ, मिसिसिपी। दक्षिणी अमेरिकाको अमेजन, अमेजन। अन्टार्क्टिकाको ल्याम्बर्ट, ल्याम्बर्ट। युरोपको भोल्गा। त्यसै गरी अस्ट्रेलियाको मरे डार्लिङ भनेर सम्झिँदा हुन्छ, मरे डार्लिङ। ल, यति नोट गर्नुहोस् त। ठुलो नदी, एसियाको सबभन्दा ठुलो नदी भनेर कुन नदीलाई चिनिन्छ भनेर सोध्यो भने याङजे। अफ्रिकाको नाइल, उत्तरी अमेरिकाको मिसिसिपी, दक्षिणी अमेरिकाको अमेजन, अन्टार्क्टिकाको ल्याम्बर्ट, युरोपको भोल्गा, अस्ट्रेलियाको मरे डार्लिङ। ल, यहाँसम्म क्लियर छ? ल हो, नाइल चाहिँ विश्वकै सबभन्दा लामो पनि हो र अमेजन विश्वको सबभन्दा ठुलो, त्यसको बारेमा हामी छुट्टै पनि पढ्नेछौँ। ल ल, अन्टार्क्टिका ल्याम्बर्ट है। ल, यति चाहिँ नोट गरिसकेपछि यस लेख्नु होला साथीहरू, यति चाहिँ सारिसकेपछि यस लेख्नु होला। ल, अब त्यसपछि चाहिँ यिनीहरूको ठुलो नदीपछि अब चाहिँ के थाहा हुनु पर्यो त? ठुलो घाँसे मैदान, ठुलो घाँसे मैदान, घाँसे मैदान, ठुलो ग्रासल्यान्ड है। अब ठुलो घाँसे मैदानको कुरा गर्नुपर्दा एसियाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो त? Steppes, steppes, steppes. अब अफ्रिकाको भन्नुपर्दा सवाना भेल्ड, सवाना, सवाना। उत्तरी अमेरिकाको प्रेयरी, प्रेयरी। दक्षिणी अमेरिकाको, यो हामी सबैलाई थाहा छ, दक्षिणी अमेरिकाको पम्पाज, पम्पाज। अन्टार्क्टिकामा घाँस नै छैन। युरोपको स्टेप्स, स्टेप्स। र त्यसै गरी अस्ट्रेलियाको भन्नुपर्दा अस्ट्रेलियाको डाउन्स, डाउन्स। ल, यसरी बुझ्नु पर्यो साथीहरू। जस्तै अब यहाँ चाहिँ तपाईँहरूलाई कन्फ्युजन कुन कुरामा आउन सक्छ त? एसियाको पनि घाँसे मैदान स्टेप्स, युरोपको पनि घाँसे मैदान स्टेप्स, कसरी त? अब यसको बारेमा भन्नुपर्दा हामी सबैलाई के थाहा छ त? एसिया र युरोप महादेश जोइन नै छ, टच छ। र विशेष गरी रुस भन्ने देश युरोपमा परे पनि त्यसको म्याक्सिमम भूभाग कहाँ छन् त? एसिया महादेश। यसो बुझ्नु को पूर्वी भाग जहाँ चाहिँ प्रायः जसो ग्रासल्यान्डहरू छन्, घाँसे मैदानहरू छन्, त्यो कतातिर छन् त? एसिया महादेशमा। तर पनि रुसलाई किन युरोपियन कन्ट्री भनिएको छ त? अब त्यसको बारेमा भन्नुपर्दा किनभने रुसको म्याक्सिमम पपुलेसन कहाँ छन् त साथीहरू? युरोप महादेशमा। प्रायः जसो तिनीहरू पश्चिमतिर बस्छन् र अझै भन्नुपर्दा तिनीहरूको राजधानी हेडक्वार्टर पनि युरोप महादेशमा परेको हुनाले अधिकांश भूभाग एसिया महादेशमा भए पनि युरोपियन कन्ट्री मानिन्छ। हो, it means दुइटै महादेशमा फैलिएको छ। यो स्टेप्स भन्ने घाँसे मैदान, अब घाँसे मैदान घाँसहरूलाई यिनीहरूलाई त थाहा हुँदैन नि, यहाँदेखि यहाँ अर्को महादेशको बोर्डर छ, यहाँदेखि यहाँ अर्को महादेशको, यता जानु हुँदैन, यतै बस्नुपर्छ भनेर त्यस्तो त हुँदैन। त्यही भएर एसियाको पनि सबैभन्दा ठुलो स्टेप्स नै भयो, युरोपको पनि स्टेप्स नै भयो, किनभने दुइटै महादेशमा फैलिएको छ क्या। र अफ्रिकाको सवाना भेल्ड, उत्तरी अमेरिकाको प्रेयरी, दक्षिणी अमेरिकाको पम्पाज, युरोपको स्टेप्स, अस्ट्रेलियाको डाउन्स। ल, यहाँसम्म सारिसक्नु भएको छ भने यस लेख्नुहोस्, सवाना भेल्ड भन्दा हुन्छ है। हजुर, पम्पाज एजुकेसन दक्षिण अमेरिकामा हो। दक्षिण अमेरिकाको घाँसे मैदानबाट पम्पाज एजुकेसनको नाम लेखेको छ। यहाँ निशाजीले कुन महादेशमा कतिवटा देश भनेर लेखाइदिनु भनेर भन्नुभएको छ। यसो हो साथीहरू, विश्वमा मैले के भने त देशहरूको कुरामा विवाद छ है। जस्तै वर्ल्डोमिटरको डाटा बेग्लै छ, अझै भन्नुपर्दा नाटोको डाटा बेग्लै छ, युएनओको डाटा बेग्लै छ। किनभने विभिन्न प्रतिवेदनले विभिन्न टापुहरूलाई पनि स्वतन्त्र देशको मान्यता दिएको छ। जस्तै अब तपाईँहरूलाई मैले यस्तो जानकारीको लागि भनिदिएँ, एसियामा 48वटा देश छ, यसमा 54वटा, यसमा 23वटा, यसमा 12वटा, यसमा छैन, युरोपमा 44वटा, अस्ट्रेलियामा 14वटा। यो चाहिँ वर्ल्डोमिटरको डाटा अनुसार। जस्तै वर्ल्डोमिटरको डाटा अनुसार देश भन्नुपर्दा अब धेरै पुस्तकहरूमा एसियामा 51 लेखेको पाइन्छ है। 3वटा कुन एउटा स्वतन्त्र टापुहरूलाई के भन्दैछ एसियाको देश भनेर भनिएको छ, तर एक्चुअलमा वर्ल्डोमिटर अनुसार 48वटा। अफ्रिकामा 54वटा देश, 54वटा देश, उत्तरी अमेरिकामा 23वटा, दक्षिणी अमेरिकामा त्यही 12वटा देश, अब अन्टार्क्टिकामा छँदै छैन, छँदै छैन। युरोपमा 44वटा देश, 44वटा देश, अस्ट्रेलियामा 13 लेखेको पाइन्छ तर 14वटा देश है। ल, लेख्ने मन छ भने यो डाटा लेख्नुहोस्। ल ल, अब चाहिँ यहाँ चाहिँ अझै हामीले के बुझ्नु पर्यो त साथीहरू, जस्तै यहाँ 48 छैन भने नि मात्र 51 जानु पर्यो।
अब ठुलो नदी भयो, ठुलो घाँसे मैदान भयो। अब ठुलो नदी ठुलो घाँसे मैदान जानिसकेपछि अब यिनीहरूको अझ के जान्नु पर्यो त, जस्तै ठुलो मरुभूमि या त ठुलो ताल, पहिले ठुलो ताल लेखिहालौँ, ठुलो ताल। अब ठुलो तालको बारेमा भन्नुपर्दा एसिया महादेश क्यास्पियन, क्यास्पियन, क्यास्पियन। अब चिल्का धेरै पुस्तकहरूमा लेखेको पाइन्छ, यो क्यास्पियन छैन भने अप्सनमा नि मात्रै चिल्का है। अब त्यसै गरी अफ्रिकाको भन्नुपर्दा अफ्रिकाको भिक्टोरिया ताल, भिक्टोरिया, भिक्टोरिया ताल। उत्तरी America Superior, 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 Superior. दक्षिणी अमेरिका माराकाइबा, माराकाइबा, माराकाइबा। अन्टार्क्टिका, अब अन्टार्क्टिकाको बारेमा भन्नुपर्दा ल्यागोडा, यो अस्ट्रेलियाको आइरा, आइरा ताल। ल यो अन्टार्क्टिकाको कमेन्ट गर्नुहोस् त साथीहरू। अब यहाँ हेर्नुहोस् है, धेरै पुस्तकहरूमा यो क्यास्पियनलाई यदि समुद्र मान्यो भने क्यास्पियन सबैभन्दा ठुलो ताल हो। यदि क्यास्पियनलाई समुद्र मान्यो भने अनि मात्रै चिल्का, क्यास्पियन अप्सनमा छ भने क्यास्पियन है। अब धेरै पुस्तकहरूमा युरोपको पनि क्यास्पियन नै लेखेको पाइन्छ त्यहाँ, तर ल्यागोडा भनेर सम्झिँदा हुन्छ है युरोपको। ल ठुलो तालहरू सोधिन सक्छ। र यो सारिसकेपछि यस लेख्नुहोस् त, हो भोस्तोक, भोस्तोक अन्टार्क्टिकाको भोस्तोक पनि भन्दा हुन्छ, भोस्तोक, भोस्तोक। ल ल यहाँ कमेन्ट हेर्नुहोस् यति चाहिँ। ल यति सारिसकेपछि यस लेख्नु होला। फेरि एकजनाले युरोपको कतै 44 48 50 51 फरक फरक। मैले के भने साथीहरू, प्रायः जसो देशकै कुराहरूमा कन्ट्रोभर्सियल छ, अनि तपाईँहरूले भनेपछि मैले ल ठिक छ यो डाटालाई रिफरेन्स मानेर जानु होला, यो वर्ल्डोमिटरको डाटा हो, यदि सोधियो भने बुक पछि त फरक पाइहाल्नुहुन्छ नि। अब बुक पछि एसियाको पनि 51 लेखेको पाइन्छ, तिनवटा अरू कुन कुन मैले अस्ति चाहिँ धेरै अगाडि जमानामा पढ्दा कुन कुन स्वतन्त्र टापुहरूलाई पनि देश मानिएको छ। ल ल अब चाहिँ यहाँ चाहिँ के भन्नु पर्यो त साथीहरू, यो अस्ट्रेलियाको मरे डार्लिङ हो घाँसे मैदान, सरी ठुलो नदी, अझै भन्नुपर्दा ठुलो घाँसे मैदान डाउन्स, र ठुलो ताल भन्यो भने आइरा ताल। ल यति चाहिँ नोट गरिसकेपछि अब यिनीहरूको ठुलो पर्वतमाला सोधिन सक्छ। ल यो मैले मेटेँ, ठुलो पर्वतमाला मेट्दा एकैचोटि सबै आउँछ त। ल म फेरि अर्को स्लाइड बनाएँ, किनभने अन्तिममा तपाईँहरू क्युआर चाहिँ यसको सबै डाउनलोड गर्नुभयो भने कुनै पनि कुरा छुट्दैन, मेटियो भने फेरि छुट्छ है। फेरि मैले एकचोटि फेरि त्यो बनाएँ, यो तपाईँहरूले बनाइराख्नु पर्दैन है। यो अरू साथीहरू जस्तै ढिलो जोइन भएको साथीहरूलाई केही कुरा नछुटोस् भनेर मैले यो रिपिटेडली बनाइरहेको छु। एसिया, अफ्रिका, अब एउटै चार्टमा सबै अट्दैन अफ्रिका, त्यसपछि फेरि एउटै चार्टमा सबै राखिदियो भने खिचडी जस्तै देखिन्छ, त्यही भएर मैले छुट्टा छुट्टै बनाएँ। एसिया, अफ्रिका, उत्तरी अमेरिका, दक्षिणी अमेरिका, त्यसपछि पाँचमा अन्टार्क्टिका, अन्टार्क्टिका, त्यसपछि युरोप, युरोप र साथमा त्यही अस्ट्रेलिया। यो क्षेत्रफलको आधारमा मैले अघिदेखि लेखिरहेको छु है। अस्ट्रेलिया जनसङ्ख्याको आधारमा जस्ट यसलाई के गरिदिनु पर्यो त, तेस्रो नम्बरमा ल्याइदिनु पर्यो। ल अब यिनीहरूको ठुलो पर्वतमाला कुन कुन हो त साथीहरू, कमेन्ट गर्नुहोस् त। ठुलो पर्वतमाला, ठुलो पर्वतमाला, ठुलो पर्वतमाला।
पर्वतमाला। ठुलो हिमाल लेखिसक्नु भएको छ, अग्लो हिमाल। अब चाहिँ ठुलो पर्वतमाला, जस्तै एसियाको सबैभन्दा ठुलो भन्नुपर्दा हिमालय हो। हिमालय, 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 हिमालय पर्वतमाला। त्यसै गरी अफ्रिकाको भन्नुपर्दा अफ्रिकाको कुन हो त साथीहरू? अफ्रिकाको एटलस, एटलास पनि भन्दा हुन्छ, एटलास, एटलास। त्यसरी उत्तरी अमेरिकाको सबैभन्दा ठुलो पर्वतमाला भन्यो भने अपालिचैन, अपालिचैन, अपालिचैन। यदि अपालिचैन छैन भने लामो भन्यो भने रकी हो, रकी, अपालिचैन। दक्षिणी अमेरिकाको भन्नुपर्दा एन्डिज, एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला। अन्टार्क्टिकाको एल्सवर्थ, एल्सवर्थ, एल्सवर्थ। युरोपको अस्ट्रेलियाको Great Dividing Range, Great Dividing Range. ल युरोपको तपाईँहरू कमेन्ट गर्नुहोस् है, डिभाइडिङ रेन्ज। ल युरोपको कुन हो त साथीहरू? आल्पस, आल्पस। ल very good, very good, Alps, Alps. ल एकजना साथीले के फोटो पठाउनु भएको छ, मैले त्यहाँ चाहिँ हेर्नै पाएको छैन। ए हाम्रो सरले हाल्नु भएको छ, आज असार 11 गते गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री। ल ल यहाँसम्म सर्नुहोस् है। र हाम्रो पेजमा गोरखापत्रमा आज चाहिँ प्रकाशित सामग्री पनि हामीले पोस्ट गरिसकेका छौँ, त्यो पनि हेर्नुहोला साथीहरू। एकछिन त्यसले चाहिँ कमेन्ट छेक्यो, मैले चाहिँ साइड हटाएँ। ल यहाँसम्म कसैलाई के डाउट के कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्, नआउनु पर्ने डाउट। ल एकजना साथीले लेख्दै हुनुहुन्छ, के को पढ्नु आज 5 बजेको अलार्म राखेँ कि एकछिनमा उठेछु भनेर त्यसै सुतेछु अब। ल ठिक छ, त्यस्तो अल्छी गर्नु भएन, अल्छी गर्नु भएन है। ल युराल यसो हो साथीहरू, जस्तै युराल पर्वत जुन भन्नुभएको छ नि, एकजना साथीले हाम्रो चाहिँ कमेन्ट गर्नुभएको छ युराल पर्वतको बारेमा। यो फेरि ब्लर किन भयो? युराल पर्वतको बारेमा भन्नुपर्दा यसरी हामीले बुझ्नु पर्यो, त्यो एसिया र युरोपको बोर्डर छुट्याउने काम कसले गर्छ त, कुन पर्वतले त? युराल पर्वत, युराल पर्वत, युराल पर्वत। ल अब यसमा के के कुराहरू बाँकी छन् साथीहरू कमेन्ट गर्नुहोस् त, म त्यो कुराहरू लेखाइदिन्छु। हो ल ठुलो मरुभूमि सोधियो भने अब के हुन्छ त्यो चाहिँ म लेखाइदिएँ है। ल ल अब चाहिँ ठुलो मरुभूमिको बारेमा भन्नुपर्दा यिनीहरूको ठुलो मरुभूमि, ठुलो मरुभूमिको बारेमा भन्नुपर्दा एसियाको सबैभन्दा ठुलो मरुभूमि अरबियन, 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 अरबियन मरुभूमि है, या त अरबियन पनि भन्दा हुन्छ। अफ्रिकाको भन्नुपर्दा Sahara, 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 Sahara desert, Sahara desert. यसरी बुझ्नु पर्यो साथीहरू। अब त्यहाँ चाहिँ धेरै पुस्तकहरूमा गोबी लेखेको पाइन्छ, तर अरबियन हो ठुलो है मरुभूमि डेजर्टमा। अब उत्तरी अमेरिकाको भन्नुपर्दा उत्तरी अमेरिकाको कुन हो त? सोनारा, सोनारा, सोनारा। त्यसरी दक्षिणी अमेरिकाको Patagonian, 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 Patagonian. Antarctica आफै मरुभूमि नै हो, अन्टार्क्टिका नै, अन्टार्क्टिका, अन्टार्क्टिका। त्यसरी युरोपमा मरुभूमि नभएको अब यो चाहिँ Great Victoria, Great Victoria, Victoria, Great Victoria. ल यति नोट गर्नुहोस्, यति नोट गर्नुहोस् त साथीहरू। यति सारिसकेपछि यस लेख्नु होला।
यति सारिसकेपछि यस लेख्नु होला। ल, क्लियर छ? क्लियर छ भने यस लेख्नुहोस्। ल ल, हिम नदी भन्नुभएको छ, हिम नदी पनि म लेखाइदिन्छु। हो, रकी लामो हो, ठुलो भन्यो भने अपालिचन, लामो भन्यो भने त्यहाँ रकी है। त्यो भनेको कुन त साथीहरू? उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको। ल, अब यिनीहरूको हिम नदी भन्नुपर्दा, हिम नदीको कुरा गर्नुपर्दा, हिम नदीको कुरा गर्नुपर्दा एसियाको सबैभन्दा ठुलो हिम नदी कुन हो त? सियाचेन, सियाचेन, सियाचेन। अब अफ्रिकाको भन्नुपर्दा किलिमन्जोरो, किलिमन्जोरो, किलिमन्जोरो नै हुन्छ। त्यसरी उत्तरी अमेरिकाको Heard Island, Heard Island, Island, Heard Island, Heard Island. अब त्यसै गरी दक्षिण अमेरिकाको के हो साथीहरू? Perito Moreno, Perito Moreno, Perito Moreno. अब अन्टार्क्टिकाको सायद पेरिटोमा। युरोपको कुन हो त सबैभन्दा ठुलो? भटनाजोकुल होइन, भटनाजोकुल। ल साथीहरू कमेन्ट गर्नुहोस् त यसको के के छ, ल मलाई यहाँ सहयोग गर्नुहोस् त। अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। अब यो चाहिँ हर्ड आइल्यान्ड, हर्ड आइल्यान्ड पछि पेरिटो मोरिनो, अनि त्यसपछि चाहिँ भटनाजोकुल भनेको त युरोपको हो। अन्टार्क्टिकाको के हो त्यसो भए? ल कमेन्ट गर्नुहोस् त। हो, ल्याम्बर्ट, सबैभन्दा ठुलो हिमनदी त्यही ल्याम्बर्ट, ल्याम्बर्ट कस्तो मैले बिर्सेँ। ल ठिक छ, ठिक छ, ठिक छ। ल यो ल्याम्बर्ट हो, ल्याम्बर्ट, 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 ल्याम्बर्ट। यो भनेको भटनाजोकुल। यसो हो क्या, कहिलेकाहीँ चाहिँ यो पढाएकै कुराहरू कन्फ्युजन हुनसक्छ। भटनाजोकुल यो भनेको अस्ट्रेलियाको यो हावर्ड हो साथीहरू। हर्ड आइल्यान्ड भनेको अस्ट्रेलियाको यो हावर्ड हो। यहाँ चाहिँ सच्याउनुहोस् त एकचोटि, नरिसाइकन यो सच्याउनुहोस्। हावर्ड, हावर्ड, हावर्ड। यो भनेको Heard Island, Heard Island, island. ल यति नोट गर्नुहोस् त। यति नोट गरिसकेपछि अब हिम नदीको कुरा पनि आयो। एसियाको सियाचेन, त्यसै गरी अफ्रिकाको किलिमन्जोरो, उत्तरी अमेरिकाको हावर्ड, त्यसै गरी दक्षिणी अमेरिकाको Perito Moreno, Perito Moreno, Perito Moreno, Perito Moreno. त्यसै गरी अन्टार्क्टिकाको ल्याम्बर्ट, युरोपको भटनाजोकुल, त्यसै गरी अस्ट्रेलियाको हर्ड आइल्यान्ड। ल ल कल्पनाजी, अरू सर पनि मभन्दा त राम्रै पढाउनुहुन्छ होला। यसो साथीहरू, त्यो तपाईँहरूको अब चाहिँ म प्रति अब चाहिँ त्यो के भन्दैछ विश्वास लगाव भएर पनि जस्तै हजुरले राम्ररी पढाउनुहुन्छ सर, कति मेहनत गरेर अरू सरहरूले पनि हजुर जस्तै पढाइदिए हुन्छ भनेर भन्नुभएको छ। अरू सरहरू पनि जस्तै अब महेश सर पनि हाम्रो चाहिँ सेकेन्ड र थर्ड पेपर उहाँको क्लास लिनु भएको छ कि छैन, उहाँले पनि सबै कुराहरू लेखाएरै पढाउनुहुन्छ, सबै कुराहरू ए टु जेड। त्यसै गरी हाम्रो कमल भूषाल सर पनि लेखाएरै पढाउनुहुन्छ, ईश्वर सर पनि लेखाएरै पढाउनुहुन्छ, सौगात सर पनि लेखाएरै पढाउनुहुन्छ। मिन्स हामी चाहिँ स्लाइड र स्क्रिन सेयर भन्दा नि बढी चाहिँ तपाईँहरूलाई लेखाएर र मेन चाहिँ म्याक्सिमम् डाटाहरू के के छन् त्यो डाटाहरू तपाईँहरूलाई प्रोभाइड गर्ने प्रयास गर्छौँ। अब जस्तै केही केही कुराहरूमा जिके भनेको कहिले पनि कसैलाई पनि पुरै आउँदैन है साथीहरू, यति चाहिँ याद राख्नुहोस्। जस्तै कोही जिकेमा म जिके किङ हो, मलाई सबै जिके आउँछ भनेर त्यो झुट बोलिरहेछ, यसरी बुझ्नु होला, कहिले हुनै सक्दैन। तपाईँहरू आफै विचार गर्नुहोस् त, नाम मात्रै सामान्य ज्ञान हो, असामान्य हो साथीहरू, असामान्य हो।
किनभने यसमा पार नै पाउन सकिँदैन। आज तपाईँहरू अर्कै कुरा पढ्नु भएको छ, भोलि अर्कै डाटा आउँछ, पर्सि अर्कै डाटा आउँछ र पढाएको कुराहरू सबै याद पनि हुँदैन। कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ, कहिलेकाहीँ अप्सन हेरेर एन्सर थाहा हुन्छ, हो त्यस्तो केसहरू पनि हुन्छ क्या हो। अनि त्यतिखेर तपाईँहरू चाहिँ एकचोटि पढिसकेपछि, एकचोटि याद गरिसकेपछि, सुनिसकेपछि, रिभिजन गरिसकेपछि ल तपाईँ बिर्सिनु भयो, तर इक्जाम दिन जानुभयो अनि अप्सन हेरेर मैले यो पढेको थिएँ त्यहाँ अचानक याद आउँछ क्या हो। त्यसरी पनि मिलाउन सकिन्छ र कुनै कुनै कुराहरू कुनै कुरासँग इन्टरलिङ्क गरेर पनि मिलाउन सकिन्छ क्या। त्यस्तो हो जीके भन्ने टपिक। अब सबै याद गरेरै पोसिबल छैन। ल, र सकेसम्म मेन इक्जाममा सोधिने डाटाहरू चाहिँ नछुटियोस्। यी जति पनि मैले डाटाहरू लेखाएको छु नि, ती सबै डाटाहरू एकदम इम्पोर्टेन्ट छ। अब यसमा अझै तपाईँहरूलाई केही छ भने थपिदिनु पर्ने, जस्तै मैले पूर्व पश्चिम उत्तर दक्षिणको क्रम लेखाइसकेको छु है। अब यसमा केही होइन सर यो पनि थपिदिँदा हुन्थ्यो भनेर त्यस्तो लाग्छ भने म थपिदिन्छु है, त्यसको लागि कुनै ठुलो कुरा भएन। ल, यति चाहिँ स्क्रिनसट लिनुहोस् या त नोट गर्नुहोस् त। यति नोट गरिसकेपछि यस लेख्नु होला। ल। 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 र होचो स्थान भन्नुभएको छ। अब जस्तै एसियाको सबैभन्दा होचो स्थान जहाँ पुग्छ मृत सागर डेड सी भनिन्छ। र सेम त्यसै गरी अब अफ्रिकाको भन्नुपर्दा जिबुटी हो, त्यसै गरी उत्तरी अमेरिकाको डेथ भ्याली हो, अनि त्यसै गरी दक्षिणी अमेरिकाको पेनिसुला भेल्स हो। त्यस्तो कुराहरू चाहिँ त्यो नोटमा पनि छ, तपाईँहरू टेन्सन नलिनुहोस् है। ल, सबैभन्दा बढी गर्मी हुने ठाउँ भन्नुभयो, विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ भनेको डेथ भ्याली क्यालिफोर्नियामा छ है। त्यहाँ 58 डिग्री सेल्सियससम्म तापक्रम मेजरमेन्ट गरिएको छ, सबैभन्दा गर्मी हुने ठाउँ। ल। ल, यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस् है। अब त्यसपछि महादेशपछि अब हामी चाहिँ यहाँ तपाईँहरूको यो कमेन्ट नै हरायो एकछिन है। यो हाम्रो चाहिँ केही डाटाहरू पोस्ट भयो भने त्यो अगाडिमा आउँछ, त्यो भएर। ल, मैले हजुरको क्लास एक वर्ष पहिले पढेको थिएँ सर, धेरै कुराहरू सिकेको छु जिकेको लागि। ल ठिक छ, thank you, thank you त्यसको लागि रमेश। युरोपमा मरुभूमि छैन, मरुभूमि नभएको महादेश यदि सोधियो भने युरोप। तर एक्चुअलमा साथीहरू मरुभूमि नभएको कुनै पनि महादेश त्यस्तो छैन। युरोपमा सानो सानो मरुभूमि छ, डेजर्ट छ, त्यसलाई नेग्लेक्ट गर्दा हुन्छ क्या। मरुभूमि नभएको कुनै पनि महादेश छैन, तर युरोपमा सानो सानो मरुभूमि भएको हुनाले त्यसलाई नेग्लेक्ट गरिएको छ, त्यो चाहिँ हामीलाई पढ्नु पर्दैन। यदि तपाईँहरूलाई भोलि गएर मरुभूमि नभएको महादेश कुन हो भनेर सोधियो भने युरोप। ल यहाँ हेर्नुहोस् त, हामी के के कुराहरू पढिसकेका छौँ। यति कुराहरू जान्नुभयो भने धेरै हुन्छ है साथीहरू। जस्तै अब क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महादेशहरूको क्रम, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो महादेशहरूको क्रम, प्रायःजसो यो ठुलो देश र सानो देश सोध्छ। एसियाको चिमा, त्यसै गरी सानो देश असै, क्यासै, ब्राटी, त्यसै गरी रुभ्या, अना भनेर सम्झिँदा हुन्छ है। नभए तपाईँहरू यसरी पनि जस्तै रुस भनेको विश्वकै सबैभन्दा ठुलो देश हो, भ्याटिकन सिटी सबैभन्दा सानो देश। अब चाहिँ यहाँ चाहिँ हामीले के बोल्नु पर्यो त, अनि त्यसपछि अर्कोमा हामी भूपरिवेष्टित राष्ट्र, यो चाहिँ तपाईँहरू यस्तो यसलाई चाहिँ भिभिआई लेखेर राख्नुहोस् है। अहिले चाहिँ रिसेन्टली ठुलो भूपरिवेष्टित र सानो भूपरिवेष्टित हरेक इक्जामहरूमा प्रायः जसो सोधिरहेको छ। जोडा मिलाउमा कहिलेकाहीँ सोधिन सक्छ, कहिलेकाहीँ डाइरेक्ट सोधिन सक्छ। यसलाई भिभिआई लेखेर पनि राख्दा हुन्छ, यो एकदम इम्पोर्टेन्ट हो। अब अग्लो हिमालहरू तपाईँहरूलाई थाहा नै छ, एसियाको सबैभन्दा, यो पुरै विश्वकै सबैभन्दा अग्लो हिमाल हो। त्यसपछि किलिमन्जारो, मेकिनले, एकाङ्गुवा, भिन्सन, एल्ब्रुस, कोस्कियुस्को। अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ के बोल्नु पर्यो त, यिनीहरूको अब कहिलेकाहीँ देश सोधिन सक्छ। जस्तै किलिमन्जारो कुन देशमा, तान्जानिया भनेर सम्झिनु पर्यो। त्यसै गरी एकाङ्गुवा कुन देशमा, अर्जेन्टिना भनेर सम्झिनु पर्यो है साथीहरू। त्यसपछि के छन् त साथीहरू, अब ठुलो नदी र ठुलो घाँसे मैदान, यो जान्नुभयो भने ठुलो नदी ठुलो घाँसे मैदान। अब देश यो चाहिँ तपाईँहरू एक झलक मात्रै हेरे पुग्छ। ठुलो ताल, अब ठुलो ताल भइसकेपछि अब चाहिँ के भयो त, यिनीहरूको ठुलो पर्वतमाला, ठुलो मरुभूमि, हिमनदी। यति चाहिँ हरेक महादेशको तपाईँहरू विशेषता जान्नुभयो भने यो इनफ हुन्छ क्या, धेरै हुन्छ। म्याक्सिमम् क्वेसन सोध्ने यहीँबाट हो साथीहरू।
हो, यसो नाम मात्र सामान्य ज्ञान असामान्य भए पनि तर हामीलाई एउटा फ्रेममा पढ्नुपर्छ क्या। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त, तपाईँहरूको करिकुलम सिलेबस फिक्स छ नि, हो त्यो सिलेबसमा केन्द्रित भएर नभए त पारै पाउन सकिँदैन। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त, एउटा फ्रेम छ, त्यो फ्रेममा तपाईँ त्यही फ्रेम साइजको सामान छिराउनु भयो भने अनि मात्रै छिर्छ, धेरै ठुलो सामान त्यसमा छिराउनु कोसिस गर्नुभयो भने छिर्दैन। हो, सेम त्यही पनि यहाँ पनि त्यही हो साथीहरू। तपाईँहरू एउटा फ्रेममा एउटा चाहिँ कहाँसम्म रिलिभेन्ट छ त्यो कुराहरू हेरेर जानुपर्छ। गोलमा हरेक महादेशको राजधानी, हरेक देशहरूको राजधानी याद गर्न थाल्नुभयो भने पोसिबल छैन। हरेक महादेशमा कुन कुन देशहरू याद गर्न थाल्नुभयो भने पोसिबल छैन, एक वर्ष त त्यसमै जान्छ। हरेक देशको राजधानी याद गर्ने, हरेक देशको भाषा, हरेक देशको करेन्सी, हरेक देशको अब राष्ट्रिय दिवस, यी सबै कुराहरू याद गर्न थाल्नुभयो भने फेरि पार पाउन सकिँदैन। त्यो फ्रेमभन्दा बाहिर गयो भनेर बुझ्दा हुन्छ है। ल तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, हरेक देशको राजधानी अब याद गर्नु पोसिबल छ त छैन। मेन मेन जस्तै सार्क कन्ट्रीहरू भयो, अरू अरू पनि हल्का एक दुईवटा मेन मेन कन्ट्रीहरू। सेम त्यसै गरी अझै भन्नुपर्दा हरेक देशको करेन्सी याद गर्नु पोसिबल छैन। सार्क, आसियान, बिमस्टेकका राष्ट्रहरूको करेन्सी जाने पुग्छ। अझै भन्नुपर्दा हरेक देशको अब राष्ट्रिय दिवसहरू जानेर सम्भव छैन, नभए त जीके धेरै छ नि। ल यहाँसम्म कसैलाई के डाउट के कन्फ्युजन छ भने भन्नुहोस् है। अब जस्तै ओलम्पिक रङहरू सोधिन सक्छ, एसियाको पहिलो हो, अफ्रिकाको अब यसरी बुझ्नुहोस् ओलम्पिक रङ कालो, त्यसरी उत्तरी अमेरिकाको रातो, दक्षिणी अमेरिकाको रातो, अनि युरोपको निलो, अनि अस्ट्रेलियाको हरियो। ल तपाईँहरू ओलम्पिक रङ लेख्न चाहँदै हुनुहुन्छ भने लेख्दा हुन्छ, नभए त्यो नोटमा म राखिदिन्छु। ल यहाँसम्म कसैलाई के डाउट के कन्फ्युजन छ भने भन्नुहोस्। ल अब यो सबै कुराहरू तपाईँहरू यो क्युआर चाहिँ तपाईँहरू स्क्रिनसट लिनुभयो भने डाउनलोड गर्न सक्नुहुन्छ। यो क्युआर चाहिँ तपाईँहरू स्क्रिनसट लिनुभयो भने डाउनलोड गर्न सक्नुहुन्छ है। ल यो स्क्यान गर्दा हुन्छ है। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त साथीहरू, अब पम्पाज एजुकेसनमा सङ्गठित संस्थालाई केन्द्रित गर्दै नयाँ कक्षाहरू सञ्चालन भइसकेको छ। हिजोदेखि भएको, हिजो र आज सायद 2 दिन कि 3 दिन भइसकेको छ। हो, त्यसको तपाईँहरू नोट पनि पाउनुहुनेछ। र अझै भन्नुपर्दा त्यति मात्रै होइन, एक सेट इक्जाम हिजो इक्जाम दिनुभयो कि दिनु भएन साथीहरू, कमेन्ट गर्नुहोस् त। मेन मेन देशहरू जस्तै अब भयो भारत भयो, चीन भयो, अनि त्यसै गरी सार्कमा भएका देशहरू जस्तै बङ्गलादेश भयो, माल्दिभ्स भयो, अझै भन्नुपर्दा श्रीलङ्का भयो। अब विशेष गरी अब विश्वमा बढी चर्चित देशहरू अमेरिका भयो, अझै भन्नुपर्दा अमेरिका, रुस, न्युजिल्यान्ड, फ्रान्स, बेलायत, यी देशहरू के। ल यो चाहिँ स्क्रिनसट लिँदा हुन्छ। तपाईँहरू हिजोको इक्जाम दिनुभयो कि दिनु भएन? इक्जाम चाहिँ हामी एपमा राखिसकेका छौँ, फेसबुक पेजमा पनि राखिदिन्छौँ है। ल त्यो हरायो हो, त्यो इक्जाम दिनु होला। एक सेट चाहिँ एकदम तपाईँहरूको करिकुलममा, जस्तै तपाईँहरूको 1 टपिकमा 5वटा क्वेसन, 2 टपिकमा 5वटा, 3मा 4मा, यसरी सबै टपिक छुट्टा छुट्टै त्यसरी क्वेसनहरू राखेका छौँ। भोलि गएर क्वेसन सोध्ने भनेको त्यही करिकुलमबाट हो। र यो जति पनि मैले डाटा लेखाएँ नि, त्यो डाटा यसरी तपाईँहरू डाउनलोड गर्न सक्नुहुनेछ। र अब चाहिँ क्लासको लागि, रेकर्डिङ भिडियोको लागि, तपाईँहरू चाहिँ एडमिसनको लागि हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। आज चाहिँ मैले विशेष गरी महादेशसम्म राखेँ। अब भोलि महादेशपछि महासागर पढ्नेछौँ, अनि त्यसपछि अक्षांश देशान्तर पढ्नेछौँ। त्यति गरिसकेपछि हाम्रो धेरै कुराहरू हुन्छ है। हिजो इक्जाम दिएको सर, जीके पढेको 1 मन्थ भयो, 36 मात्र। त्यो नि धेरै हो नि, 36 भनेको ए सुरुमै कहाँ हुन्छ 2 मन्थमा। अब त्यसपछि तपाईँहरूको पासिङ मार्क्स 45 हो, 36 आइसकेपछि अब 10 मार्क्स मात्रै तपाईँहरूलाई बढी चाहिँ इम्प्रुभ गर्नुपर्नेछ। ल तर मात्रै पास हुने तपाईँहरूको लक्ष्य हुनु परेन। तपाईँहरूको लक्ष्य भनेको राम्रोभन्दा राम्रो गर्ने, किनभने अब भोलि गएर मात्र एकदम टाइट 45 आउँछ कि आउँदैन भनेर मनमा ढुकढुकी हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ सकेसम्म 60-70 आउँछ भनेर त्यसरी ढुक्क भएर ए फर्स्ट पेपर पास भइन्छ भनेर त्यसरी त्यो कन्फिडेन्टको साथ इक्जाम दिनु होला। ल, thank you everyone, have a good day, thank you so much.
ल, सरलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई एक्जाम दिन सिकाउँछु, भर्खरै हेर्नु होला। इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नुहोस्, म सिकाइदिन्छु। र हाम्रो प्री क्वालिफाइङ एक्जामिनेसनको लागि चाहिँ विशेष बिहान र बेलुका कक्षाहरू भइरहेका छन्। तपाईँहरू रेगुलर रूपमा जोडिन चाहनुहुन्छ भने विशेष अफरमा अथवा डिस्काउन्ट प्राइसमा तपाईँहरूलाई गाह्रो नपर्ने तरिकाले एक्जामको अघिल्लो दिनसम्म यसरी नै कक्षाहरू जान्छन्। तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, किनभने तपाईँहरूलाई यो सीमित टाइममा चाहिँ तपाईँहरूलाई यो विथ डिस्काउन्टेड चाहिँ तपाईँहरूले पाउनुहुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भर्खरै 9851357120, 9851417120मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो नम्बरहरूमा एडमिसनको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हिजोको स्टार एक्जामको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज इन्ट्रेस्टेड लेख्नुहोस्। एडमिसन नगर्नु भएको साथीहरूले पनि यो पहिलो एक्जाम चाहिँ दिन पाउनुहुन्छ, त्यो सुविधा तपाईँहरूलाई दिएका छौँ। इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु, म भर्खरै सिकाइदिन्छु, मोबाइलबाट स्क्रिन सेयर गरेर सिकाइदिन्छु भर्खरै। इन्ट्रेस्टेड साथीहरू सबैले इन्ट्रेस्टेड लेख्नु, फेसबुक लाइभलाई सेयर गरिदिनु। हामी एकैछिन बस्छौँ, 10-15 मिनट 20 मिनट तपाईँहरूको आवश्यकता अनुसार हामी यो लाइभमा बस्छौँ। त्यही भएर तपाईँहरूले यो लाइभलाई पनि सेयर गरिदिनु होला, ताकि तपाईँहरूकै प्रोफाइलमा पनि सेभ भएर बसोस् र अरू साथीहरूले पनि थाहा पाओस् भन्ने हेतुले चाहिँ तपाईँहरूले सेयर गरेर साथ दिनु होला। ल, इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नुहोस्। अनि बेलुका चाहिँ हाम्रो फेरि 6 बजीबाट क्लास हुन्छ, 6 बजीदेखि 7, 7देखि 8 हुन्छ। र केही समयपछि हाम्रो यो संविधानको पाटो पनि सुरु गरिहाल्छौँ। सार्वजनिक व्यवस्थापन र यो कार्यालय र सार्वजनिक संस्था सम्बन्धी जानकारी पनि हामीले कक्षा सुरु गरिहाल्छौँ। त्यो पनि एक्स्ट्रा भनेको जीके पनि हुन्छ, त्यो पनि प्यारलली जान्छ। त्यो एउटै दिनमा दुईटा तिनवटा चारवटा क्लास बढाउँदै जान्छौँ हामीले है। त्यसरी हामीले तपाईँहरूलाई सुविधा दिन्छौँ। फी स्ट्रक्चरको बारेमा बुझ्न मन छ भने यो नम्बरहरूमा कन्ट्याक्ट गर्नु होला। ल, मैले कुरा धेरै बोलिनँ, अब चाहिँ म तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाइदिन्छु। ल, स्क्रिन सेयर तपाईँहरूले देख्नु भएको छ कि छैन? ल, मेरो स्क्रिन देखिसक्नु भएको छ जहाँसम्म लाग्छ। अब यसलाई तपाईँहरूले पम्पाज एजुकेसनको एप ओपन गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई पम्पाज एजुकेसनको एप ओपन गरेर देखाएँ है त। र पम्पाज एजुकेसनको एप्लिकेसन ओपन गर्ने बित्तिकै पर्खिन है। ल, यहाँ चाहिँ मैले इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्दै जानु होला है। ल, यसबाट भएन, म यता डेस्कटपबाट नै उ गर्छु है त। म तपाईँलाई स्क्रिनमै देखाएर नै तपाईँहरूलाई गराउँछु है त। इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला। ल, तपाईँहरूलाई मैले के भने, यदि तपाईँहरूले मोबाइलमा हो भने अथवा एन्ड्रोइडमा हो भने तपाईँहरूले एप डाउनलोड गर्नु होला। डेस्कटपको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो, student.pampaseducation.com.np मा गएर लगइन गर्नु पर्यो है। तपाईँहरूले यदि एकाउन्ट छैन भने रजिस्टर गर्नु होला। यहाँबाट रजिस्टर here गएर निःशुल्क रूपमा रजिस्टर गर्नुहोस्। आफूले जे पासवर्ड राख्यो त्यही पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। मसँग अलरेडी आइडी छ, तपाईँहरूले निःशुल्क पनि गर्न सक्नुहुन्छ। तर निःशुल्क गर्दाखेरि के हुन्छ, तपाईँहरूको डेमो भनेको डेमो क्लासमा मात्र बस्छ, जम्मा 1% कुराहरू मात्र हेर्न मिल्छ। एडमिसन गऱ्यो भने धेरै कुराहरू हेर्न मिल्छ। यसरी चाहिँ एड गरिदिनु होला। ल, यसरी चाहिँ तपाईँहरूले पम्पाज एजुकेसनको एप्लिकेसन यसरी ओपन गर्न सक्नुहुन्छ। ल, यो चाहिँ तपाईँहरूको एप्लिकेसनको अगाडिको उ भयो। तपाईँहरूले अब एप्लिकेसन ओपन गर्ने बित्तिकै तपाईँहरूको के हुन्छ भने तलपट्टि स्क्रिनमा देख्न सक्नुहुन्छ। तल स्क्रिनमा हेर्नुहोस् त, एक्जाम भन्ने सेक्सन छ, हेर्नुहोस्। एक्जाम भन्ने सेक्सनमा जानु पर्यो अनि लाइभ एक्जाममा जानु पर्यो। यहाँ हेर्नुहोस् त, pre qualifying examination 4th level set 1 असार 10 भनेर छ। हामीले हिजो बेलुका चाहिँ 7 बजीतिर राखेका थियौँ, तपाईँहरूलाई पेजमा पनि राखिदिएका छौँ, एपमा पनि नोटिस गएको छ। तपाईँहरू यदि एडमिसन गर्नु भएको छैन भने पनि यो देखाउँछ है, लाइभ एक्जाम अहिले देखाउँछ। यो अब तपाईँहरूलाई अहिले एकछिनमा 8 बजीसम्म मात्र यो तपाईँहरूको लागि एक्जाम दिन मिल्छ, त्यही भएर चाँडो एक्जाम दिनु होला एप डाउनलोड गरेर निःशुल्क रूपमा।
र यसलाई स्टार्ट now click गर्ने बित्तिकै तपाईँहरूको यसमा 45 मिनटको टाइम हुन्छ, त्यो टाइम तपाईँहरूको स्टार्ट भइसक्यो। जसरी एक्जाम दिन चाहनुहुन्छ, जसरी परीक्षा दिन जानुहुन्छ, त्यसरी नै एपमा रहेर यदि तपाईँहरू डिसिप्लिनमा बसेर एक्जाम दिन चाहनुहुन्छ भने यो 45 मिनटको अवधिमा तपाईँहरूले सक्नुपर्ने हुन्छ। यी टाइम पनि दिएको छु। र क्वेसन नम्बर 1 मा मैले क्लिक गर्छु, यहाँ 1 देखि 50 सम्म देखाएको छ। 1 नम्बरमा क्लिक गर्छु। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर कुन हो भनेर सोधेको छ। यसरी चाहिँ तपाईँले एउटामा टिक लगाउनु पर्यो अनि माथिपट्टि यो नेक्स्ट एरो छ, नेक्स्टमा जाने, जोडा मिलाउनुहोस् भन्ने छ, त्यो जोडा मिलाउनुहोस्, फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। बाहिर हिमाल, आउटर हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो भनेर दिएको छ। यसरी टिक लगाउँदै जानुहोस्, तपाईँहरूले यसरी टिक लगाउँदै जानुहोस्। अब मैले यो बिचको इन्टु क्लिक गरेँ भने के हुन्छ, मैले चारवटामा लगाइसकेको रहेछु। म डाइरेक्ट अब 22 नम्बरमा जान मन लाग्यो, यहाँ क्लिक गर्छु मैले। अब मैले के गर्छु, नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम भएको आसियानको देश कुन हो भनेर सोधेँ। मैले एउटामा ऱ्यान्डम टिक लगाएँ है। यसरी चाहिँ एक्जाम दिँदै जानुहोस्। मैले के के गरेँ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 22 र 23 को एक्जाम दिइसकेँ, सरी यो क्वेसनहरू दिइसकेँ। अब म 38 नम्बरमा जान्छु। यसरी तपाईँहरूले ब्याक गर्दै निकाल्दै हेर्दै तपाईँहरूले एक्जाम हेर्न पाउनुहुन्छ है त। र यो बुझ्नुभयो भने बुझ्यो भन्नुहोस् त, अनि म तपाईँहरूलाई अरू कुराहरू पनि भनिदिन्छु, एपको सबै फिचरहरू तपाईँहरूलाई जानकारी दिन्छु। ल लेख्नुहोस् त साथीहरू, ल फटाफट फटाफट लेख्नुहोस् त साथीहरू, बुझ्नुभयो यो कुराहरू? ल इन्ट्रेस्टेड भन्नुभएको छ, ल तपाईँहरूले एक्जाम दिनु होला है, यसरी नै एक्जाम दिनु होला। नेक्स्ट नेक्स्ट गर्नुहोस्, अनि त्यसपछि यसरी क्लिक गरेपछि अनि नेक्स्ट गरेपछि तपाईँहरूले यसरी हुन्छ। अब त्यसपछि मैले सबैमा लगाइनँ, यहाँ चाहिँ मैले कतिवटा लगाएँ, एकदेखि 8-10 वटा मात्र लगाएँ। यसरी टिक लगाउँदै जानुहोस्। यो तपाईँहरूको टाइम चाहिँ हेर्नुहोस् त घट्दै गएको छ नि, 45 मिनटबाट घट्दै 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 गएको छ। यो चाहिँ तपाईँहरूले टाइमिङ पनि ध्यान दिनु पर्यो भनेर हामीले तपाईँहरूलाई टाइम राखिदिएको छौँ। सो जसरी एक्जाम दिन जानुहुन्छ लोकसेवा आयोगले नि त्यसरी नै नेगेटिभ मार्किङ हुन्छ, टाइमिङ हुन्छ होइन, सबै कुराहरू चाहिँ हुन्छ, मेथड मात्र फरक हो। ल अब चाहिँ कार्यालय व्यवस्थापन र संस्थान सुब्बाको क्लासमा पढाउनु होला भनेर भन्नुभएको छ। त्यो सुब्बाको डेडिकेटेड क्लासमा चाहिँ अब यो कार्यालय व्यवस्थापन सिलेबस अनुसार हुन्छ है, सिलेबस अनुसार हुन्छ। ल यति गरिसकेपछि मैले यति एउटा निलो ब्लू पार्टमा रहेकोहरू चाहिँ मैले एक्जाम दिइसकेको रहेछु भनेर बुझिनु भयो होला। र यसरी चाहिँ तपाईँहरूलाई जसरी परीक्षामा सोधिन्छ त्यसरी नै त्यही फर्मेटमा हामीले तपाईँहरूलाई सोधेका छौँ। म्याथको पार्टहरू पनि सोधेका छौँ। यो चाहिँ सार्वजनिक संस्थानको बारेमा सोधेको रहेछ होइन। यसरी क्लिक गरेर अब लास्टमा चाहिँ के गर्नु पर्यो, सबमिट गर्नु पर्यो। सबमिट गरेपछि तपाईँहरूले यहाँ फेरि समरी देखाउँछ, 1 को सी लगाएको रहेछ, 2 को बी लगाएको रहेछ, 5 को एन्सर दिएको रहेनछ, 12 को एन्सर दिनुभएको रहेछ। एन्सर छोड्न नि पाइयो नि त, किनकि नेगेटिभ मार्किङ हुन्छ होइन। र त्यसपछि सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि एकै मिनट, एकछिन चाहिँ यो लोड हुन टाइम लाग्छ। ल अब देखाइसक्यो, हेर्नुहोस् त 100 मार्क्समा पास मार्क्स 46 राखेको छौँ, त्यो 45 राख्न नमिलेर हो। त्यसपछि चाहिँ तपाईँको कति आएछ, जम्मा 9.2 आएछ विथ नेगेटिभ मार्किङ। तपाईँहरूको मिस्टेक भएको मार्क्सको चाहिँ 20% काटेर तपाईँहरूलाई 9.2 मात्र आएछ मेरो। अब मैले फिडब्याकमा, प्रोभाइड फिडब्याकमा जाने बित्तिकै यो चाहिँ मैले फिडब्याक नदिए पनि हुन्छ, एक्जामको फिडब्याक चाहिँ तपाईँहरूले नदिए पनि हुन्छ। अब यति एक्जाम दिइसकेपछि तपाईँहरूले के गर्नु पर्यो, यो एक्जामको अन्तिममा हेर्नुहोस् त एक्जाम रिजल्ट भनेर छ, एक्जाम रिजल्ट भनेर छ। एक्जाम रिजल्टमा जानुहोस् अनि एन्सरमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त मैले एक्जाम दिएको यति हो, यो चाहिँ प्रि क्वालिफाइङ एक्जाम, मैले एक्जाम दिएको चाहिँ यति हो होइन। र यो राइट भएको चाहिँ ग्रिन देखायो, रङ भएको चाहिँ रेड देखायो होइन। मैले चाहिँ 22 नम्बरको राइट भएको रहेछ यो शिवाले अहिले भर्खरै मैले गरेको थिएँ। यो चाहिँ राइट भएको ग्रिन देखाउँछ, रङ भएको रेड देखाउँछ। अब त्यो बाहेक पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 9.20 आएको रहेछ। र यसको फिडब्याक चाहिँ हामीले यसमा चाहिँ फिडब्याक भनेको भिडियो हो, भिडियो हाम्रो यो फिडब्याक सेसन भएको छैन त्यही भएर हो, नत्र तपाईँहरूले पिडिएफ पनि हेर्न पाउनुहुन्छ। यो सोलुसनमा क्लिक गर्नुभयो भने यसरी हेर्नुहोस् त 1 नम्बरको 2 नम्बरको विथ पिडिएफ पनि राखिदिएका छौँ हामीले, यसरी विथ पिडिएफ पनि राखिदिएका छौँ।
एक्जाम दिएपछि मात्रै हेर्न मिल्छ यो फेरि 50वटा प्रश्नहरू हैन। यसरी चाहिँ तपाईँले यहीँबाट पनि हेर्न मिल्ने सुविधा हामीले राखिदिएका छौँ। यो कहीँ पनि राखेका छैनौँ हामीले, पेजमा पनि राखेका छैनौँ, कहीँ पनि छैन। तर यही एक्जामको रिजल्ट हेर्दाखेरि चाहिँ यो पिडिएफ तपाईँहरूले हेर्न पाउनुहुन्छ है त। ल, यो जानकारी गराएँ। अब तपाईँले यो एक्जाम दिनु होला, यो सेट 1 हो। अब हामी लगभग हप्ताको 2 दिन 3 दिन कति भ्याइन्छ हामीले, र तपाईँहरूलाई सेड्युल अनुसार चाहिँ एक्जाम लिन्छौँ। किनभने अहिलेदेखि नै राम्रोसँग तयारी गर्नुभयो भने हामी यो सेट मिनिमम पनि 60वटा सेट चाहिँ हामीले तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ यो 3 महिनाको अन्तरालमा हैन। 60वटा सेट बनाउने हाम्रो प्लानिङ छ, हामीले सबै थोक गराइसकेका छौँ। हामीले एपमा राख्छौँ, फिडब्याक दिन्छौँ, एन्सर दिन्छौँ, यसरी तयारी हुन्छ तपाईँहरूको। किनभने पढेर मात्र भएन, तपाईँहरूले यहाँ मोडल सेटमा हेर्न सक्नुहुन्छ सेट 52 सम्म हेर्नुहोस् त। पहिला हामीले यो खरिदारको नायब सुब्बाको पढाउँदाखेरि 52 सम्मको हामीले यहाँ एकदम सिस्टमेटिकली राखिदिएको छौँ। 53, 54 सम्म गएको रहेछ। हेर्नु त 56, 57, 60वटा भन्दा बढी, 61 हेर्नुहोस् त। यसरी चाहिँ सेटहरू राखिदिएका छौँ। 60वटा सेट तपाईँले भर्खरै यहाँ तयारी गर्न सक्नुहुन्छ। यो 67, 68 सम्म गएको रहेछ। मलाई नेपालको इतिहास मात्र तयारी गर्न मन छ, नेपालको इतिहासको मात्र एक्जाम 100वटा एक्जाम दिन मन छ भने तपाईँले यहाँबाट एक्जाम दिन पाउनुहुन्छ। हेर्नुहोस् त, 100वटा नेपालको इतिहासको स्टार्ट गर्नुहोस् अनि तपाईँहरूले एक्जाम दिन पाउनुहुन्छ। ल, यो बाहेक पनि तपाईँहरूलाई हामीले के के गरेका छौँ हेर्नुहोस् त। करेन्ट अफेयर्स भन्ने यहाँ सेक्सन छ। करेन्ट अफेयर्समा गएर एप चाहिँ पम्पाज एजुकेसन हो है, पम्पाज एजुकेसनको एप हो। तपाईँहरूले पम्पाज एजुकेसनको एप फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई 5%, अब 1% त थोरै भयो, 5% यो डाटाहरू चाहिँ फ्रीमा दिएको छौँ। तपाईँहरूले चलाउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। अब मैले यो ऱ्याङ्किङमा गएर हेरेँ भने म चाहिँ 3 नम्बरमा आएको रहेछु। हेर्नुहोस् त, यो अब यो के हो, अरू अरूले पनि दिनुभएको छ। यो अहिलेसम्म दिएकोमा 3 नम्बरमा आएको भनेर देखाएको छ। यो चाहिँ सायद 3 नम्बर होइन होला, जम्मा 9.2 आएर थर्ड त नहुनु पर्ने हो। यो हामी एकचोटि चेक गर्छौँ, नत्र तपाईँहरूको अरू अरू साथीले कति ल्यायो हेर्नुहोस् त। विद्या भट्टराईजीले 59 ल्याउनु भएको रहेछ, मुकुन्द प्रसाद पौडेलजीले 53 ल्याउनु भएको रहेछ। तपाईँहरूको साथीहरूले टप 5मा को को हुनुहुन्छ भनेर पनि यहाँबाट हेर्न मिल्छ। है, राजेश शाहजी हाम्रो रेगुलर स्टुडेन्ट हुनुहुन्छ, उहाँले पनि एक्जाम दिनुभएको रहेछ, 46 आएको रहेछ। 45 आए पास हो। तपाईँहरूलाई 45 आए पनि सर्टिफिकेट पाउनुहुन्छ, 90 आए पनि सर्टिफिकेट पाउनुहुन्छ होइन। ल, यसरी चाहिँ हामी अगाडि बढ्छौँ। ल, बुझिरहनु भएको छ भने मलाई भन्नुहोस् त, बुझिरहनु भएको छ भनेर कमेन्टमा च्याटमा लेख्नुहोस्। म अझै अरू अरू कुरा पनि भनिदिन्छु, किनकि पम्पाज एजुकेसनको एपमा हामीले धेरै फिचरहरू राख्ने प्रयास गरेको छौँ, राखिरहेका छौँ है। त्यो चाहिँ तपाईँहरूले हामीलाई भन्नुहोला, बुझे सर भन्नुभएको छ। ल, नोटिसतिर गएर तपाईँहरूले यहाँ एकैछिन लोड हुन टाइम लाग्छ, त्यसपछि चाहिँ यहाँ देखाउँछ नोटिसहरू है। र तपाईँहरूलाई मैले अर्को के देखाएँ, करेन्ट अफेयर्स देखाएँ। हेर्नुहोस् त, करेन्ट अफेयर्समा जानुहोस्। यो दिल्लीमा चाहिँ यो आज लोड अहिले बिहान चाहिँ के भयो त्यो सर्भर एकचोटि हेर्नुपर्छ, नत्र हामीले यहाँ चाहिँ गोर्खापत्रको पनि राखिदिइसकेका छौँ है। यो एकछिनमा हामी कन्फर्म गरेर ल देखाइहाल्यो। ल, कति लाग्यो मलाई, 15 सेकेन्डदेखि 10 सेकेन्ड लाग्यो नि त लोड हुनलाई, किनकि यहाँ धेरै डाटा छ। हेर्नुहोस् है, हेर्नुहोस् त यति धेरै डाटा छ। तपाईँहरूलाई विगत 2 महिना 3 महिनादेखिको सबै विथ पिडिएफ नै हामीले राखिदिएका छौँ, त्यही भएर 10 सेकेन्ड 15 सेकेन्ड चाहिँ लोड हुन टाइम लाग्छ, त्यसपछि देखाइहाल्छ। हेर्नुहोस् त, गोर्खापत्रमा प्रकाशित लोकसेवा सामग्री 2082 असार 11 भनेर दिएको छ। यसमै गएर तपाईँले हेर्नुभयो भने आजको गोर्खापत्रको हामीले टाइप गरेर एपमा पनि राखिदिइसकेका छौँ, पेजमा पनि राखिदिइसकेका छौँ। त्यो चाहिँ हेर्नु होला। यहाँ डाउनलोडमा क्लिक गरेर यो डाउनलोड हुन्छ अनि त्यसपछि हेर्न सक्नुहुन्छ। यो तपाईँहरूले आफैले पनि ट्राई गर्नु होला। यो चाहिँ एडमिसन नगरेको साथीहरूलाई पनि प्रोभाइड गर्छौँ है। यो बाहेक तपाईँहरूले अब यो भ्याकेन्सीहरूको कुराहरू हामीले यहाँ राखिदिन्छ र ट्युटोरियल भिडियो र तपाईँहरूलाई भिडियो हेर्न मन छ भनेको कसरी एप चलाउने, कसरी रेकर्डेड भिडियो हेर्ने भनेर हेर्न मन छ भने वाच भिडियोमा क्लिक गरेर यो चाहिँ तपाईँहरूले युट्युबमा हामीले राखिदिएका छौँ। यो पम्पाज एजुकेसनको एप कसरी चलाउने भनेर यहाँ तपाईँहरूलाई ए टु जेड कुराहरू भनिदिएको छ। सेड्युल कसरी हेर्ने, एक्जाम कसरी दिने होइन, रेकर्डेड भिडियो कसरी हेर्ने, पिडिएफ फाइल कसरी हेर्ने, एन्ड्रोइडको लागि कसरी डाउनलोड गर्ने, त्यसै गरी आइफोनको लागि कसरी डाउनलोड गर्ने, सबै कुराहरू चाहिँ हामीले यसमा भनिदिएका छौँ है। यो चाहिँ तपाईँहरूलाई अनि त्यसपछि सब्जेक्टिभ एक्जाम कसरी दिने भनेर छुट्टै भिडियो छ यहाँ, यो पनि तपाईँहरूले हेर्नु होला, बुझ्नु होला होइन। ल, त्यो बाहेक तपाईँहरूलाई स्टडीमा गएर हेर्नुभयो भने तपाईँहरूलाई यो नायब सुब्बाको कोर्सको म देखाइदिन्छु। नायब सुब्बामा क्लिक गरिसकेपछि मलाई चाहिँ सेकेन्ड पेपर पढ्न मन लाग्यो।
सेकेन्ड पेपरमा क्लिक गर्छु अनि म यो अलमा क्लिक गर्छु। हेर्नुहोस् त, मलाई चाहिँ के पढ्न मन लाग्यो, मलाई चाहिँ यहाँ हामीले भिडियो चाहिँ सिस्टमेटिकली अहिले अलि राखेको छैनौँ, यसमा चाहिँ म्याटेरियलमा राखिदिएका छौँ। मलाई पिडिएफ हेर्न मन लाग्यो, हेर्नुहोस् त, मलाई 2.2 को नागरिकको दायित्व र कर्तव्य, नागरिक समाज र नागरिक चेतनाको शिक्षा पढ्न मन लाग्यो भने यसरी पिडिएफ आइहाल्छ। हेर्नुहोस् त, यसरी चाहिँ हामीले तपाईँहरूलाई टपिक वाइज पनि पिडिएफहरू छुट्याएर राखिदिएको छौँ। भिडियो पनि हाम्रो उता म्याटेरियलमा अनि रेकर्डिङ्समा छ। यसमा चाहिँ हामीले सिस्टमेटिकली अब यो नासुको चाहिँ अलि पछि राखिहाल्छौँ। अब नासुको चाहिँ कोर्स कम्प्लिट भइसकेपछि मात्र यो एपमा हामीले काम गरेको थियौँ, त्यही भएर नासुको कोर्समा नआएको खरिदारको अधिकांश टपिकहरूमा हामीले छुट्याएर राखिसकेका छौँ है। ल, यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। हाम्रो अरू अरू कुन कुन कोर्स छ तपाईँहरूलाई पर्चेस गर्न मन लाग्यो भने यहीँबाट पनि पर्चेस गर्न सक्नुहुन्छ है। एनइएको चाहियो तपाईँहरूलाई, शिक्षक सेवा आयोगको क्लास भइरहेको छ। अब म्याथ मात्र पढ्ने मन साथीहरूलाई बाई नाउमा क्लिक गरेर बाई गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। प्री क्वालिफाइङको नि हामीले सुरु गरिसकेका छौँ, त्यो हेर्न सक्नुहुन्छ है त। ल, यही कुरा हो साथीहरू। तपाईँहरूलाई यहाँ फेसबुकमा जस्तो न्युज फिडहरू पनि राखिदिएका छौँ, यो तपाईँहरूले क्वेसनहरू हेर्न सक्नुहुन्छ। अरू अरू नोटिसहरू हामीले राखिदिन्छौँ, यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हाम्रो अर्को एउटा राम्रो कुरा भनेको डिस्कसन सेसन छ यहाँ है, डिस्कसन सेसन छ यहाँ चाहिँ। अब बल्ल हामीले यो 2-4 दिन भयो हामीले सुरु गरेको यो सेसन। तपाईँहरूलाई कुनै पनि यहीँ लेखेको छ हेर्नुहोस् त, पम्पाज एजुकेसनको डिस्कसन फोरम हो मा स्वागत छ। यो फोरम पम्पाज एपमा आबद्ध सबै साथीहरूबीच समसामयिक र शैक्षिक विषयमा स्वच्छ छलफल गर्नको लागि बनाइएको हो। तपाईँ कुनै पनि शैक्षिक वा समसामयिक विषयमा प्रश्न सोध्न सक्नुहुन्छ। साथी, शिक्षक वा एडमिनले यहाँ उत्तर दिन सक्छ। कृपया व्यक्तिगत सन्देश, समस्या वा पम्पाजलाई सिधा पठाउनु पर्ने कुराहरू क्वेरी सेक्सनबाट पठाउनु होला, यहाँ होइन भनेर भनेको छ। यहाँ चाहिँ तपाईँहरूले स्टार्ट डिस्कसनमा गएर जस्तै आज दीपक सरले पढाउनु भएको विश्वको भूगोलको केही कुरा जान्नु भएन भने चाहिँ मैले आजको कक्षा लिएको थिएँ, यो कुरा बुझिनँ, कुरा के हो भनेर नयाँ डिस्कसन सुरु गर्नुभयो भने टिचरले पनि यो के अरे डिस्कसन हेर्नुहुन्छ, तपाईँहरूको साथीहरूले पनि हेर्नुहुन्छ, हामी एडमिनले पनि, हामी प्रशासनमा बसेको हामीले व्यवस्थापन गर्नेले पनि हेर्छौँ र तपाईँहरूको कुरा कसले सल्भ गर्न सक्छ त्यसरी चाहिँ हामीले सल्भ गर्छौँ। यो साथीहरूले, तपाईँकै साथीहरूले पनि रिप्लाई दिन मिल्छ, यो सबैले हेर्न मिल्छ एप चलाउने होइन। अनि त्यसपछि यसैमा छलफल हुन्छ, अर्को साथीले एउटा कुरा भन्नुहुन्छ, अर्को साथीले एउटा कुरा भन्नुहुन्छ र टिचरले, यहाँ टिचर पनि सेक्सन छ, टिचरले पनि तपाईँहरूको रिप्लाई दिन मिल्छ। उहाँहरूलाई पनि यो हाम्रो एपको छुट्टै सेक्सन हामीले दिएका छौँ, उहाँहरूले पनि डिस्कस गर्न सक्नुहुन्छ। यस्तो फेसिलिटी दिएको छौँ। तपाईँहरू स्टार्ट डिस्कसनमा गएर क्लिक गर्नुहोस्। तर तपाईँहरूलाई यहाँ के भनेको छ हेर्नुहोस् त, व्यक्तिगत सन्देश, समस्याहरू र पम्पाज एजुकेसनलाई सिधा पठाउनु कुराहरू चाहिँ यहाँ नगर्नु होला। जस्तै मेरो आजको भिडियो हेर्न जानिनँ भनेर त अरूलाई सोधेर भएन नि त, यो डिस्कसनमा राखेर भएन। त्यो कुरा त हामीलाई डाइरेक्ट क्वेरिजबाट सोध्ने हो। यहाँ तलपट्टि यो म्यासेज भन्ने देख्नुभएको छ, यो कालो रङको यहाँ म्यासेजमा क्लिक गर्ने हो अनि इन्क्वायरीमा गएर अथवा सब्जेक्टमा गएर यहाँ चाहिँ लेख्ने हो, मलाई क्वेसन के अरे रिजल्ट हेर्न आएन, मलाई एक्जाम दिन आएन भनेर तपाईँहरूले सबमिट गर्नुभयो भने हामीलाई आउँछ अनि तपाईँहरूलाई हामीले रिप्लाई दिन मिल्छ, हामीले रिप्लाई दिन्छौँ है। यो हाम्रो सिस्टममा आउँछ, हाम्रो यहाँ बस्नुहुने यो प्राविधिक साथीहरूले चाहिँ तपाईँहरूलाई रिप्लाई दिनुहुन्छ। यो कुराहरू चाहिँ पर्सनलमा सोध्ने हो, एपबाटै सोध्ने हो, तपाईँहरू अरू कहीँ जानु पर्दैन होइन। अनि डिस्कसनबाट चाहिँ के गर्ने हो, तपाईँहरूको केही कुराहरू जस्तै यहाँ हेर्नुहोस्, अहिलेसम्म जम्मा कतिवटा क्लास सकिएको छ, यो कुराहरू चाहिँ यहाँ सोध्ने होइन है, यहाँ सोध्ने होइन कि कहाँ सोध्ने हो, यो क्वेरिजमा सोध्ने हो। आफूलाई लागेको समस्या चाहिँ यो म्यासेज बटनमा क्लिक गरेर सोध्ने हो। सपोर्टको कुरा, मलाई रेकर्डेड भिडियो हेर्न आएन, आजको क्लासको सेड्युल मलाई आएन किन होला, कहिलेकाहीँ समस्या हुनसक्छ, त्यसको लागि यहाँबाट तपाईँहरूले पठाउनु होला र तपाईँले पठाएको क्वेरिजहरू यहाँबाट हेर्न मिल्छ है, यहाँबाट हेर्न मिल्छ। र रिप्लाई आयो भने यहीँ रिप्लाई आउँछ है। पेन्डिङ भनेको चाहिँ यहाँबाट रिप्लाई नआएको, किनकि भर्खरै पठाएको थिएँ। यसरी चाहिँ हेर्न मिल्छ है त। ल, यति कुरा जानकारी गराएँ। अब अरू केही छ भने कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्टै गर्नु भएन, तपाईँहरूले यो हेर्दै पनि हुनुहुन्थ्यो होला।
इन्ट्रेस्टेड हुनुभएको साथीहरूले चाहिँ एक्जाममा गएर लाइभ एक्जाममा एक्जाम दिनु होला। लाइभ एक्जाममा गएर यो नो 15 सेकेन्ड जति एकछिन वेट गर्नु होला अनि सट्ट देखाइहाल्छ है। यो लोड हुन टाइम लागेको सबै कुरा हाम्रो डाइनामिक छ कि, त्यही भएर हो। यसलाई अझै पनि हामीले सुधार्ने कोसिस गर्छौँ। 10 सेकेन्ड जति यत्तिकै बस्नुभयो भने हाम्रो यसमा देखाइहाल्छ है। यो चाहिँ त्यही हो, अलिकति लोड हुनलाई 10 सेकेन्ड 15 सेकेन्ड टाइम लागेको, किनकि हाम्रोमा धेरै युजर हुनुहुन्छ र यो एप पनि हामीले अझै अप्टिमाइज गर्दैछौँ, त्यही भएर हो। र तपाईँहरूले एडमिसन गर्दाखेरि यो सबै फ्यासिलिटीहरू हेर्नुपर्ने हुन्छ, किनकि स्टुडेन्टको दायित्व हो। स्टुडेन्टले एकचोटि इनरोल भइसकेपछि, हामीलाई विश्वास गरिसकेपछि हामीले त्यही अनुसारको सेवा सुविधा दिने हो तपाईँहरूलाई, होइन। अब फी स्ट्रक्चरको कुरा गर्नुपर्दा हामीले अरू ठाउँभन्दा अलिकति बढी पनि लिएको हुन सक्छौँ कम्पेरिटिभली, तर त्यो फी स्ट्रक्चर भनेको धेरै होइन कि हाम्रो सेवा सुविधालाई मिट गर्ने फी स्ट्रक्चर लिन्छौँ। किनभने धेरै कम लिए पनि हामीलाई मर्का पर्छ भनेको हाम्रो टिचर टिम छ यहाँ, हाम्रो के अरे यो टेक्निकल टिम छ, एप्लिकेसनमा खर्च हुन्छ होइन, त्यही अनुसार हामीले स्ट्रक्चर राखेका हुन्छौँ। अब अरू इन्स्टिट्युटहरूमा यस्तो एप्लिकेसन हुँदैन, तपाईँहरूलाई के अरे एउटा टेलिग्राममा जोडिदिन्छ, सबै स्टुडेन्टलाई त्यहीँ राखिदिन्छ, अनि त्यो नोटहरू पनि त्यहीँ झ्यासम्यासै राखिदिन्छ होइन, एक्जामको पनि लिङ्क राखिदिन्छ, त्यसरी हुन्छ। यहाँ तपाईँहरूको एभ्री ट्र्याकिङ हुन्छ, तपाईँहरूको यो प्रोफाइल हुन्छ, यो प्रोफाइल हुन्छ होइन, यो तपाईँहरूको नाम यहाँ मेरोमा देखाएन, मैले यहाँ नाम राखेको छैन, तपाईँहरूको नाम आउँछ। तपाईँहरूले एडमिसन गरेपछि कतिवटा एक्जाम दिनुभयो, कतिवटामा पास गर्नुभयो, त्यो हामीलाई सबै थाहा हुन्छ। त्यो लिङ्क दियो भने तपाईँहरूलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन है। पछि गएर तपाईँको ट्र्याकिङ गर्नु पर्यो, तपाईँ कस्तो हुनुहुन्छ, कतिको प्रोग्रेस गर्नुभएको छ भनेर हाम्रो सिस्टमबाटै थाहा हुन्छ। अटोमेटिक एआईले नै हाम्रोमा इन्टिग्रेट गरेर राखेका छौँ, सबै कुरा थाहा हुन्छ। त्यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। तपाईँहरूले एभ्री टाइम मैले कतिवटा एक्जाम दिएँ हेर्नुहोस् त, मैले यो आइडीबाट त धेरै एक्जाम दिएको रहेनछु। यो एक्जाममा चैत्र 27 गते एक्जाम दिएकोमा 6 मार्क्स मात्र आएको रहेछ, कहिले अर्को वैशाख 3 गतेकोमा 53 मार्क्स आएको रहेछ। हेर्नुहोस् त, सबै ट्र्याकिङ भयो नि यहाँ, तर लिङ्क दिएको भए ट्र्याकिङ हुन्थेन है। त्यही भएर यसरी चाहिँ हामी यो मोडलमा गइरहेका छौँ र पहिला पहिला भएको कुराहरू चाहिँ म्याटेरियलमा राखिदिएका छौँ। यहीँबाट यो लिङ्कमा क्लिक गर्दाखेरि फेरि हामीलाई थाहा हुँदैन, त्यही भएर यो पुरानो मेथड हो। यो हेर्नुहोस् त, यो लिङ्क दिन्छौँ, यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले एक्जाम दिनुपर्ने हुन्छ। यो चैतभन्दा अगाडिको कुरा हो, हामीले यो वैशाखपछि धेरै अपडेट गरेका छौँ एपमा। यो कुराहरू पुरानो, तर फेरि पुरानो पनि किन नदिने तपाईँहरूलाई, प्र्याक्टिस त गर्नु पर्यो नि त। हेर्नुहोस् त, यति धेरै कन्टेन्टहरू तपाईँहरूलाई दिएको छ। हेर्नुहोस् त यहाँ सेकेन्ड पेपरको, यो मेरो नासुको आइडी हो। मलाई चाहिँ सेकेन्ड पेपरको भर्खरै मलाई चाहिँ कतिवटा सेट छ यहाँ, 12-15वटा सेट छ। मलाई सेट 12को हेर्न मन लाग्यो भने क्वेसन मैले तपाईँहरूलाई यहाँ भर्खरको भर्खर हेरेर प्र्याक्टिस गर्न पाएँ। यो एक्जाम सेक्सन हो, एक्जाम सेक्सनमा एक्जामको लागि क्वेसन आउँछ है। यसरी हेर्नुहोस् त, थर्ड पेपरको लागि यहाँ छ, सेकेन्ड पेपरको रिटर्न एक्जाम यहाँ छ। यसरी चाहिँ हामीले राखिदिएका छौँ। म्याटेरियलमा गएर पनि हेर्न सक्नुहुन्छ र सिलेबस पनि अझै सिस्टमेटिक गर्दैछौँ साथीहरू। मलाई नासोको थर्ड पेपरको सिलेबस हेर्न मन लाग्यो भने यहीँ छ, यी पढ्दा पढ्दा मलाई सिलेबस हेर्न मन लाग्यो, यो कुराहरू यहाँ छ। यसरी चाहिँ हामीले थप्दै गइरहेका छौँ साथीहरू एपमा। अब कहिलेकाहीँ चाहिँ एप अलिकति स्लो भयो भने त्यसलाई चाहिँ हामीले कम के अरे अप्टिमाइज गर्दै गएका छौँ। कहिलेकाहीँ तपाईँहरूले पनि बुझिदिनु पर्यो र सकेको हामीले गरिरहेका छौँ। तपाईँहरूलाई कसरी सहज हुन्छ त्यसरी नै हामी अगाडि बढिरहेका छौँ साथीहरू। र यो प्री क्वालिफाइङ एक्जामिनेसनको क्लासेसहरू अब बिहान बेलुका मजाले हुन्छ। पिडिएफ नोट हेर्नलाई दुई तरिका छ। एउटा भनेको स्टडीमा जाने, आफ्नो कोर्स चुज गर्ने, मेरो नासुको कोर्स छ, तपाईँहरूको खरदार हो भने खरदार, प्री क्वालिफाइङ हो भने प्री क्वालिफाइङ, टेलिकम हो भने टेलिकम, शिक्षक सेवा भने शिक्षक सेवा, असै इन्सपेक्टर असै इन्सपेक्टर देखाउँछ। मेरोमा नासु देखाइरहेको छ, नासुमा क्लिक गर्छु, मलाई सेकेन्ड पेपर पढ्न मन लाग्यो, सेकेन्ड पेपरमा क्लिक गर्छु अनि यो अलमा क्लिक गर्छु। यो मेरो के देखायो, 1.1 देखायो। मलाई 1.1 पढ्न मन छैन, मलाई के पढ्न मन छ, मलाई डाइरेक्ट कहाँ पढ्न मन छ, मलाई यो कार्यालय व्यवस्थापनको एमआइएसको आवश्यकता पढ्न मन छ भने भिडियो यहाँ छ, यी पार्ट 1 यहीँ क्लिक गर्छु मैले। महेश कोली सरको यहाँ भिडियो आइसक्यो त्यही टपिकको, मलाई अरू कहीँ पनि जानु परेन। अर्को भनेको चाहिँ तपाईँहरू कहाँ जानु पर्यो, पिडिएफमा जानु पर्यो। मलाई चाहिँ 3.1.4 को पिडिएफ हेर्न मन लाग्यो, यहाँ क्लिक गर्छु अनि यसरी देखाउँछ। अब यो चाहिँ प्री क्वालिफाइङ एक्जामिनेसनको चाहिँ भर्खरै हामीले यो कति एकै हप्ता त भएको छ नि, यो एक हप्तामा चाहिँ तपाईँहरूलाई यो सबै राखिदिएको छैनौँ होला, त्यो चाहिँ हामीले अपडेट गर्छौँ। यदि यहाँ छैन भने चाहिँ तपाईँहरू कहाँ जानु पर्यो, म्याटेरियलमा जानु पर्यो, म्याटेरियलमा जानु पर्यो। यहाँ हुन्छ है, यहाँ चाहिँ पक्कै हुन्छ है। र यो हुन्छ। र प्री क्वालिफाइङको हामीले विशेष बुक पनि निकाल्दैछौँ। हाम्रो कमल सर र दीपक सरबाट यही हप्ता 1-2 हप्ताभित्रमा बुक पनि आउँदैछ साथीहरू। मैले यो चाहिँ अहिलेसम्म हामीले काहीँ पनि राखेका थिएनौँ, अब केही समयमा केही दिनमै हामीले निकाल्दैछौँ। त्यसको लागि चाहिँ धैर्य धारण गर्नुहोला, त्यो हेर्नुहोला। पिडिएफ हेर्नलाई यहीँबाट हो, म्याटेरियलमा जाने, म्याटेरियल्समा भन्ने हुन्छ, यहीँबाट हेर्ने। जस्तै मलाई के हेर्न मन लाग्यो, दीपक सरको भिडियो हो यो त, सुजन सरको समसामयिक नोट हेर्नु मन लाग्यो भने यो नोटमा क्लिक गर्नुहोस्, यसरी देखाउँछ। यो 81-82 को बजेट, आर्थिक वर्ष 81-82 को भनेको छ, अब 82-83 को पनि आउँछ है। यसरी चाहिँ तपाईँहरूले हेर्नु होला। यो 43 पेजको रहेछ, यसरी चाहिँ हेर्न मिल्छ, बुझ्नुभयो होला। ल यहाँ पिडिएफ थर्ड पेपरको थर्ड सेक्सन एनपी खनाल सरको पिडिएफ छ है। यसरी चाहिँ हुन्छ। यो म्याटेरियलमा हुन्छ। यदि यो स्टडीमा छैन भने म्याटेरियलमा त हुन्छै हुन्छ है। त्यो पनि भएन भने तपाईँहरूले फोन गर्ने हो, क्वेरिजमा राख्ने हो, अनि हामी सल्भ गरिदिन्छौँ। ल नाइब सुब्बाको एक्जाम पेपर्स भन्नुभएको, संस्थागत को स्टुडेन्टले सेट हेरेर मिल्दैन सर भन्नुभएको छ। संस्थागत सङ्गठित संस्थानको चाहिँ यस्तो छ है, अब यो एक हप्ता मात्र भएको छ, यसमा हामीले काम गरिरहेका छौँ। तपाईँहरूलाई मैले भनिसकेँ, हामीले मिनिमम पनि 60वटा सेट दिन्छौँ फर्स्ट पेपरको, नोटहरू हुन्छ। अब टपिक वाइज पनि हामीले 100-100वटा क्वेसन पनि राखिदिन्छौँ एक्जाम सेक्सनको, यो मोडल सेटमा राखिदिन्छौँ, त्यो पनि हेर्नु होला। भनेको तपाईँहरूको पारे के अरे भूगोल, वातावरण के के छ नि टपिकहरू, त्यो सबैको 100-100वटा क्वेसन, संविधानको 100वटा क्वेसन, त्यसरी चाहिँ हामीले छुट्टै पनि राखिदिन्छौँ, सेट पनि राखिदिन्छौँ है। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। नाइब सुब्बाको एक्जाम पेपर्स भन्नुभएको छ, एक्जाम पेपर्सहरू म्याटेरियलमा राखिदिएको छौँ। अब यहाँ फेसिलिटीहरू थुप्रै छ, सिलेबसहरू छ, त्यसपछि पास्ट क्वेसन्सहरू, पहिला पहिला सोधेका प्रश्नहरू, जस्तै खरिदारको 2076मा सोधेको क्वेसन चाहिँ यहाँ हामीले टपिक त राखेका रहेछौँ। यो चाहिँ हाम्रो पास्ट क्वेसन्सको कुराहरू हो, यो पनि हामीले अपडेट गरिदिन्छौँ है। र अफेयर्सको कुराहरू यहाँ एकैछिन एकै 10 सेकेन्डमा आउँछ। अफेयर्सको कुरा भयो, ब्लकको कुरा भयो। ल यही कुरा हो साथीहरू। यसमा चाहिँ हामीले अझै थप उ गर्छौँ। पिडिएफ कसरी हामीले पाउन सकिन्छ भने म्याटेरियलमा गएर पाउन सकिन्छ कृष्णजी। म्याटेरियल भन्ने छ, त्यहाँ गएर तपाईँहरूले कुनको हेर्न मन लाग्यो, यहाँ पनि फिल्टर राखिदिएका छौँ। मलाई एक्जामिनेसनको हेर्न मन लाग्यो, आइक्यूको हेर्न मन लाग्यो, हेर्नुहोस् त आइक्यूको नोट भर्खरै तपाईँहरूलाई देखाइदिन्छु। यो आइक्यूको नोट होइन त, 1 2 3 4 कुन टपिक हेर्न मन लाग्यो, मलाई मिरर एन्ड वाटर हेर्न मन लाग्यो, यहाँ क्लिक गरेँ, देखाइहाल्यो। हेर्नुहोस् यसमा प्र्याक्टिस गर्न पाएँ मैले, विथ एन्सर राखिदिएका छौँ। यो आइक्यूको भयो। मलाई चाहिँ अब सेकेन्ड पेपर हेर्न मन लाग्यो, सेकेन्ड पेपर नासुको सेकेन्ड पेपर भने मैले यहाँ चाहिँ के गरेँ, कहाँ छ नासु थर्ड पेपर सेकेन्ड पेपर, ल सेकेन्ड पेपर नासुको सेकेन्ड पेपर नोटमा क्लिक गरेँ। यसरी 180 पेजेस रहेछ, हेर्नुहोस् त 180वटा पेज रहेछ। र यो चाहिँ तपाईँहरूले हेर्न पाउनुभयो है। ल यही कुरा तपाईँहरूलाई जानकारी गराएँ। यो वेबसाइट पनि हो, एप पनि हो साथीहरू, वेबसाइट पनि हो, एप पनि हो। तपाईँहरूले के गर्नु पर्यो, पम्पाज एजुकेसन, यो सबै फेरि तपाईँकोमा देखाउँदैन है, भनेको एडमिसन नगरेकोले देखाउँदैन। यो त तपाईँहरूलाई एडमिसन गरेपछि प्रिमियम एकाउन्ट हो, तपाईँहरूले आफै यही हो, यो एप चाहिँ डाउनलोड गर्नु होला। 5000 भन्दा बढीले गरिसक्नु भएको छ। यो चाहिँ हाम्रो 3 महिना जति भयो त्यो यो नयाँ एप लन्च गरेको, हेर्नु त मार्चमा, यो चाहिँ मार्चमा अपडेट भएको रहेछ। 3 महिना लगभग हामीले यो चैततिर चाहिँ हामीले अपडेट गरेको छौँ। नयाँ एप हो यो, पुरानो एप हामीले क्यान्सल गरेर कम्प्लिट डाइनामिक बनाएको छौँ। अब यसमा एआई इन्टिग्रेट पनि गर्छौँ। तपाईँहरूले एउटा नोटहरू राख्नुभयो भने त्यसबाट चाहिँ क्वेसन एन्सर फर्मेट बनाइदियो भने नि एआईले आफै बनाइदिन्छ। अब त एआई युज नगरिकन गर्ने साथी, पढ्ने अध्ययन गर्ने साथीहरू त पछाडि पर्नुहुन्छ, त्यही भएर एआईको पनि राम्रोसँग ज्ञान हुनुपर्छ है। अहिले समय सान्दर्भिक रूपमा हामी अगाडि बढ्छौँ र तपाईँहरूले के गर्नु पर्यो, यो एप डाउनलोड गर्दा पनि हुन्छ अथवा ब्राउजरमै गएर अथवा डेस्कटपको लागि चाहिँ student.pampaseducation.com.np छ, यहाँबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। ए यो चाहिँ हाम्रो वेबसाइट हो। यो चाहिँ यसरी चाहिँ हाम्रो ब्राउजरमा गयो, ब्राउजरमा पनि सेम मोबाइलकै फर्मेट छ। यसरी यो लामो आउँछ, त्यसलाई हामीले सानो बनायो भने ठिक्क यत्तिको सेम मोबाइल तरिकाले नै हेर्न मिल्छ, पढ्न मिल्छ। यो भयो हाम्रो Learning management system student.pampajeducation.com.np। अब तपाईहरुलाई वेबसाइटमा जानु पर्यो भने pampajeducation.com.np मा जानुस् अनि यसमा पनि राखिदिएका छौँ। फेरि हेर्नुस् है, स्रोतमा गएर पाठ्यक्रम। अब अहिले धेरैजना साथीहरू पाठ्यक्रम पाउनु भएन, बुझ्नु भएन, हेर्न जानिन भन्ने साथीहरूलाई यहाँ यति सजिलो तरिकाले राखिदिएको छु। यहाँ चाहिँ दुईटा पेज छ, यहाँ 10वटा मात्र देखाएँ मैले, 100 बनाइदिएँ। अब यहाँ तल हेर्नु, मलाई नासुको पाँचौँ तहको फर्स्ट पेपर हेर्नु मन लाग्यो भने चाहिँ यहाँ क्लिक गरेपछि ट्याक्क देखाइहाल्यो। सबै हामीले यहाँ तयारी गर्ने सबै कुराहरू चाहिँ एपमै, सरी वेबसाइटमै राखिदिएको छ। वेबसाइट त पब्लिक हो, हामीले तपाईँहरूलाई एडमिसन मात्र गराउँदैनौँ, एडमिसन गरिसकेपछि सबै सेवा सुविधाहरू दिने कोसिस गर्छौँ। अब 100मा 100 दिन सकिन्छ भन्ने छैन, केही कुराहरू कमी कमजोरी होला हाम्रो पनि, तर सकेको चाहिँ हामी गर्छौँ है। ल, यति कुरा जानकारी गराएँ। हाम्रो वेबसाइटहरू भिजिट गर्नुहोला, पेजहरू हेर्नुहोला। अब हाम्रो गोर्खापत्रहरू, अरू कन्टेन्टहरू जुन चाहिँ अरू साथीहरूले पनि हेरोस्, हाम्रो एडमिसन मात्र गरेको होइन कि नगर्ने साथीहरूलाई पनि केही नयाँ कुरा होस् भनेर हामीले कन्टेन्टहरू पनि राखिदिन्छौँ पेजमा, त्यो पनि हेर्नुहोला। ल सर, अनलाइन क्लासको फी कति हो नि एनइए फिफ्थको भन्नुभएको छ। अब यस्तो छ है, अब एनइए फिफ्थको चाहिँ भर्खरै एक्जाम भयो, यो एक महिना अगाडि एक्जाम भयो। अब हामीले तपाईँहरूलाई फिफ्थको एक्जाम, फिफ्थको लागि चाहिँ हाम्रोमा 8000 रुपिज हो भनेको फर्स्ट एन्ड सेकेन्ड पेपर। अब तपाईँहरूले के गर्नुहोस् भने पाँचौँ तहको पनि अब लगभग यो महिनासम्म निकाल्छ होला, के अरे प्री क्वालिफाइङ एक्जामिनेसन हुन्छ। प्री क्वालिफाइङ एक्जामिनेसनको फिफ्थ लेभलको पनि सिलेबस आयो भने त तपाईँहरूले पहिला यो एक्जाम निकाल्नुपर्छ यदि नन टेक्निकल हो भने है। मैले तपाईँहरूलाई क्लियरली भने अहिले फोर्थ लेभलको आइसकेको छ, फोर्थ लेभलको आइसकेको छ। अब फिफ्थ लेभलको हो, फिफ्थ लेभलको लागि चाहिँ प्री क्वालिफाइङ एक्जामिनेसनको सिलेबस आयो भने पहिला यो निकाल्न जान्नुहोस्। यो निकालिसकेपछि एनइए मात्र होइन, 106वटा संस्थानहरूको लिस्ट नावले निकालिसकेको छ, त्यो सबैमा दिन पाइन्छ। त्यसपछि रिटर्न एक्जाम, रिटर्नको क्लास पनि हुन्छ है, रिटर्नको क्लास पनि हुन्छ। अब पाँचौँ तहको चाहिँ जहाँसम्म लाग्छ निकाल्छ होइन, किनभने अब अलिकति डाउट पनि छ, किनकि सबै संस्थानमा पाँचौँ ननिकाल्ने भन्ने कुरा छ। अब त्यो चाहिँ अब यो असारको अन्तिमसम्म साउनसम्म फिक्स हुन्छ है। त्यो भयो भने एनइएले पनि के गर्नुपर्छ, पाँचौँ ननिकाले पनि चौथो निकाल्नुपर्छ, चौथो मात्र खोल्नुपर्छ। अब के हुन्छ त्यो हेरौँ, नत्र एनइएको फिफ्थ चाहिँ अहिले तत्कालको लागि फुल कोर्सको चाहिँ भएको छैन, तर जिके चाहिँ तपाईँहरूको मिल्छ, जिकेको मिल्छ, त्यो हेर्दै गर्नुहोस्। र तपाईँलाई अझै क्लियरली बुझ्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, हामी तपाईँहरूलाई सहजीकरण गराउँछौँ है एनइएको लागि। ल, यति कुरा जानकारी गराएँ। अरू केही सोध्न मन छ, बुझ्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। मैले फेरि पनि भने एपमा तपाईँहरूले निःशुल्क एक्जाम दिनुको लागि एप डाउनलोड गर्नुहोस्, रजिस्टर गर्नुहोस् अनि एक्जाम दिएर आफूले कतिमा कति लिएर आए हेर्न मिल्छ है त। ल, सबैजनालाई धन्यवाद, अन्तिमसम्म बस्दिनु भयो। अरू केही छ भने भन्नुहोस्। नासुको फर्स्ट पेपरको पिडिएफ कसरी हेर्ने सर भन्नुभयो। फर्स्ट पेपरको जिके आइक्यू हो, यदि तपाईँहरू नासुमै इनरोल हुनुहुन्छ भने पाइन्छ। त्यसको लागि मैले अहिले पनि भनिसकेँ, तपाईँहरू कहाँ जानु पर्यो, मेटेरियलमा जानु पर्यो। मेन कुरा तपाईँहरू इनरोल हुनु पर्यो। अब तपाईँहरू खरदारको क्लासमा बसेर नासुको नोट हेर्न त मिल्दैन है, तर नासुको र खरदारको फर्स्ट पेपर त लगभग सेम छ फेरि। त्यसको लागि मेटेरियलमा गएर हेर्नुहोस् न, मेटेरियलमा गएर असैको इङ्ग्लिस कहिलेबाट हुन्छ, असैको इङ्ग्लिस यस्तो भयो, अहिले चाहिँ आइक्यू पढ्दै गर्नुहोस् विकासजी। अब इङ्ग्लिसको चाहिँ सरको थोरै काम छ, सरको त अरू त्यो टपिकहरू सक्नुपर्ने छ अरू ग्रुपहरूमा। अब असै इन्सपेक्टरमा चाहिँ केही दिनमा आउनुहुन्छ, सर रेडी हुनुहुन्थ्यो, फेरि हामीले आइक्यू राख्यौँ नि त, जिके र आइक्यू पढ्दै गर्नुहोस्। अब इङ्ग्लिसको लागि पनि हामीसँग रेकर्डेड भिडियो छ, त्यो हेर्दै गर्नुहोस् है। अस्ति आउनुभयो नि त, 2 दिन 3 दिनसम्म आउनुभयो सुजन सर। अब सरको चाहिँ थोरै समय नमिलेर हो, सरले छिटै पढाउनुहुन्छ, नआत्तिनु होला। अब यो एक हप्ता 2 हप्ता जति चाहिँ आइक्यू पढ्नुहोस्, अनि आइक्यू पढे लगत्तै हामी इङ्ग्लिस पनि गर्छौँ। विकासजी आत्तिँदै नआत्तिनुहोस् है, तपाईँहरूलाई हामीले दिनमा मिनिमम पनि 2टा क्लास त दिएकै हुन्छौँ, जिके हुन्छ अनि अरू एउटा हुन्छ। अहिले आइक्यू भइरहेछ, त्यही भएर हामीले अब केही दिनपछि इङ्ग्लिस पनि दिन्छौँ, नआत्तिनुहोस्। अब इङ्ग्लिसको हामीले एउटा के गर्न सकिन्छ एक्स्ट्रा भनेको अझै क्वाड सेसनहरू एक हप्ता मात्र गराउने प्लान छ, त्यो पनि हामी सेड्युलमा राख्छौँ। सरको थोरै टाइम नमिलेर हो, त्यो गर्छौँ है त। टिएससीको पनि हुन्छ, शिक्षक सेवा आयोगको पनि भइरहेको छ। बेलुका 7देखि 8 जिके, 8 देखि 9 शिक्षा है, 7 देखि 8 जीके, 8 देखि 9 शिक्षा भइरहेको छ। शिक्षक सेवाको लागि बुझ्नु होला, फोन गर्नु होला, हाम्रो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्नु होला है। ल, यहाँ फोन नम्बरहरू छ, यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, सबैजनालाई धन्यवाद। ल, दीपक सरको पिडिएफ चाहिँ त्यो हामीले अहिले अपडेट गर्दैछौँ साथीहरू, त्यही भएर त्यहाँ नदेखेको नि हुनसक्छ। अहिले चाहिँ क्लासहरूको हेर्दै गर्नुहोस्, नोटहरू चाहिँ अबको केही दिनमा टपिक वाइज हामीले योमा नयाँ अपडेट गराउँछौँ, सबै हामीले अपडेट गराइरहेको छौँ। यो अहिले हाम्रो खाली टाइम हो अथवा अलिकति यो भ्याकेन्सी नखोलिरहेको बेलामा क्लासहरू पनि अलिकति कम, कम्पेरिटिभली कम भएको हुँदा यो नोटमा हामी काम गरिरहेका छौँ साथीहरू। दिपेशजी, यो पिडिएफ चाहिँ दीपक सरको चाहिँ अहिले हामीले अफ गरेको पनि हुनसक्छ, त्यसको अपडेटेड हामीले सबै ल्याउँदैछौँ, किनकि यो वर्षको आर्थिक वर्ष सकिए लगत्तै हाम्रो नयाँ अपडेट पनि आउँछ, करेन्ट अफेयर्सहरू थप्नुपर्ने हुन्छ, अरू कुराहरू पनि नयाँ नयाँ कुराहरू हामीले अपडेट गराइरहेको छौँ। त्यो हाम्रो यो साउनको फर्स्ट विकसम्म आउँछ है त, नआत्तिनु होला त्यसको लागि। यहाँ पनि छ, नभएको पनि होइन। फेरि जिकेमा जानुहोस् अनि यो मेटेरियलमा गएर जिकेमा जानुहोस्, यहाँ राखिदिएको छौँ दीपक सरको पिडिएफ छ त यहाँ कहाँ छ, यहाँ अहिले यो नासुकोमा चाहिँ हामीले अहिले भर्खरै हटाएको छ होला है, किनकि यो पुरानो ब्याचको सकिसक्यो, अब नयाँ ब्याचको लागि चाहिँ नयाँ नै दिने भनेर राखिदिएछौँ। करेन्ट अफेयर्स चाहिँ यो वैशाखसम्मको अपडेट रहेछ, पिडिएफ चाहिँ हामीले निकालेकै छौँ होला। यो स्टडीमा पनि छ हुनसक्छ, हेर्नुहोस् है, स्टडीमा जानुहोस्, जिकेमा जानुहोस्, अनि टपिक वाइज छुट्याएर त राखिदिएछौँ होला जहाँसम्म लाग्छ है। यहाँ राखिदिएको छ हेर्नुहोस् त, नेपालको भूगोल। ल, यो पिडिएफ त छँदैछ त, यो दीपक सरकै नोटै त हो, यहाँ 18 पेजको रहेछ है नेपालको भूगोल। अब अरू के छ, नेपालको इतिहास पनि छ है यसरी। यो कति पेज छ, 17 पेज छ। दिपेशजी कहाँ गएर हेर्ने, स्टडीमा जाने, अनि नासु फुल कोर्स छ भने नासु फुल कोर्स तपाईँको के छ, खरदार छ भने खरदार, जिके त एउटै हो, जिके हामीले यो एउटै कुरा राखेका छौँ, यहाँ जे देखाएको छ अरू सबै तपाईँको पनि त्यही देखाउँछ यसरी। नासुको फर्स्ट पेपरको फी चाहिँ हाम्रोमा कति छ, त्यही 3500को हाराहारीमा होला। राजेन्द्रजी एकचोटि कन्ट्याक्ट गर्नुहोस् है, हाम्रो हेल्पलाइन नम्बरमा कन्ट्याक्ट गर्नु होला। एकचोटि लिएपछि एक्जामसम्मलाई हुने हो, एक्जामसम्मलाई हुने। अब यस्तो हुन्छ, तपाईँहरूलाई हामीले पास नगरेसम्म दिने पनि प्लान गरेका थियौँ, तर त्यसको लागि भ्यालु घट्छ तपाईँहरूको, किनभने तपाईँलाई के मेन्टालिटी हुन्छ, ए यो एक्जाम पछि पनि कन्टेन्ट भइहाल्छ अनि म पछि पनि पढ्दा हुन्छ भन्ने मेन्टालिटी हुन्छ धेरै स्टुडेन्टको। त्यही भएर हामीले बरु ठिक्कको प्राइस लिने, एक्जामसम्म लिने। एक्जाम भनेको कहिले हो, अर्को वर्ष हो, अब आउने फागुनमा हो, चैतमा हो। तपाईँहरूले 6 महिनासम्म पनि नपढेको कन्टेन्ट जिन्दगीभर अरू बेला पढ्नुहुन्छ त, भन्नुहोस् त? सधैँभरिको लागि दियो भने त के हुन्छ, भ्यालु घटेन? तपाईँहरूलाई के मेन्टालिटी हुन्छ, म त अब यो एक्जाम पछि पनि पढ्न मिल्छ के, अहिले चाहिँ कम पढ्छु, अहिले चाहिँ कम हेर्छु भन्ने हुन्छ है। त्यो हेतुले चाहिँ हामीले बरु फी स्ट्रक्चर कम गरेको छौँ। अलिकति कम भनेको मतलब एक्जामसम्मलाई कति खर्च लाग्छ, कति हामीले तपाईँहरूलाई दिन सकिन्छ, त्यति चाहिँ हामीले दिन्छौँ है। त्यही भएर हामीले त्यो लाइफ टाइम भनेर हामीले राख्ने प्लान गरेको हो, किनकि स्टुडेन्टलाई जे सजिलो हुन्छ, जे राम्रो हुन्छ त्यो हामी गर्छौँ। तर त्यही हो, अघि मैले भनेकै कुरा हो, तपाईँहरू चाहिँ अब यही एकै पालिमा निकाल्ने हो, फेरि अर्कोचोटि पनि पाइन्छ के अरे भनेर अर्कोचोटिलाई उ गर्ने होइन। यो वर्षभरि भनेको अर्को महिनाको अर्को वर्षको असारसम्म पाइन्छ, त्यति कुरा ढुक्क हुनु, एक वर्षको लागि पाउनुहुन्छ, एक वर्षसम्मको पनि तपाईँको भएन भने उ गर्नु होला है। कुनै कुनै बेलामा एप धेरै ल्याग गर्छ भन्नुभएको छ, हो त्यो कुरा हामी पनि मान्छौँ, किनभने तपाईँहरू 5000 भन्दा बढी अहिले 8-9 हजारजनाले डाउनलोड गरिसक्नु भएको छ। सबैले एकैचोटि चलाउँदा हामीलाई सर्भरमा अलिकति गाह्रो भएको छ। हामीलाई यो सबै फिचर नदिकन 8-10वटा फिचरहरू कम गरेको भए एकदम स्मुथली चल्थ्यो। हामीले तपाईँहरूलाई सबै कुरा डाइनामिक राखिदिएका छौँ, नोटिस कुरा भयो, यो न्युज फिडको कुराहरू भयो, योहरू भयो, त्यसले गर्दा हामीलाई अलिकति गाह्रो भएको छ। त्यो चाहिँ हामी तपाईँहरूलाई सल्भ त भइहाल्छ, एकदमै प्रब्लम त आएको छैन अहिले होइन। कहिलेकाहीँ चाहिँ अलिकति स्लो हुनसक्छ, जस्तै लाइभ एक्जाममा गएर झ्याप्पै देखाएन है, अबको 5 सेकेन्ड 10 सेकेन्डमा देखाइहाल्छ है। ल यो चाहिँ मैले एक्जाम दिइसकेपछि चाहिँ देखाउँदैन है, यहाँ चाहिँ मैले अघि एक्जाम दिइसकेँ नि त, त्यही भएर नदेखाएको यो चाहिँ। ल।
कहिलेकाहीँ भयो भने त्यसलाई पनि हल्का कम्प्रोमाइज गर्नुहोस्, किनकि फिचर्स धेरै छ। हामीले त्यसलाई फेरि हरेक दिन सल्भ गर्दैछौँ, हरेक दिन अप्टिमाइज गर्दैछौँ त्यसलाई है। समीरजी, त्यसको लागि चाहिँ केही कुराहरू चाहिँ तपाईँहरूले उ गरिदिनु होला। ल, यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। र तपाईँहरूलाई करियर काउन्सिलिङ पनि जो जसको नाम निस्केको छैन, भर्खरै तयारी गर्दै हुनुहुन्छ, 3 महिना भयो तयारी गरेको, 6 महिना भयो, भर्खरै सुरु गर्दैछु भन्ने साथीहरूलाई पनि हामीले यो करियर काउन्सिलिङको पनि धेरै प्लान गरिरहेका छौँ। हामीले कसरी अगाडि बढ्ने, कसरी स्टुडेन्टहरूलाई सजिलो हुन्छ, त्यसरी नै हामी निःशुल्क रूपमा करियर काउन्सिलिङ, सबैको करियर काउन्सिलिङ हुन्छ, तर लोकसेवाको राम्रो करियर काउन्सिलिङ काहीँ पनि छैन, क्लियर कुरा। र काउन्सिलिङको आवश्यकता छ। बिना केही जानेर बुझेर मान्छेहरूले 5 महिना, 10 महिना, 6 महिना, 1 वर्षसम्म मजाले एकोहोरो रट्नुहुन्छ, एकोहोरो पढ्नुहुन्छ, तर नाम निस्किँदैन अनि फ्रस्ट्रेट भएर अरू कुरामा लाग्नुहुन्छ। त्यो भनेको प्रपर काउन्सिलिङ नभएर हो साथीहरू है। त्यही भएर राम्रोसँग हामीले काउन्सिलिङ गऱ्यो भने तपाईँहरू राइट वेमा स्मार्ट तरिकाले अगाडि बढ्नुहुन्छ भनेर हामीले त्यो गर्दैछौँ। त्यसमा पनि तपाईँहरू सहभागी हुनुहोला। हामीले यो हप्तामा प्लान गरेर अब नेक्स्ट विकबाट हामी अगाडि बढ्छौँ। ए अँ, बढी भएको छैन सर, कुनै कुनै बेलामा मात्र भन्नुभएको छ। हुन्छ हुन्छ, त्यो हामीले बुझ्छौँ, त्यसको लागि पनि हामी गर्छौँ। अब फेरि तपाईँलाई मात्र ल्याग हुने होइन नि त, हाम्रो सबै स्टुडेन्ट ल्याग हुने हो। अब एकैचोटि सबैलाई भयो भने हामीलाई चाहिँ 5 मिनटमै थाहा हुन्छ अनि हामी त्यसमा काम गरिहाल्छौँ। किनभने तपाईँ एकजना मात्र हुनुहुँदैन, हाम्रोमा त 5000 प्लस 8-9 हजारजना हुनुहुन्छ। 8-9 हजारमा 100जनालाई प्रब्लम आउने बित्तिकै 100जनाले त हामीलाई फोन गर्नुहुन्छ अनि हामीलाई थाहा भइहाल्छ अनि हामीले त्यसलाई सल्भ गरिहाल्छौँ। त्यो सल्भ नगरी त हाम्रो विकल्पै छैन है। ल, यति कुरा जानकारी गराएँ। आज अलिकति धेरै बसियो। तपाईँहरूको पनि केही गुनासोहरू छ, केही छ भने हामीलाई भन्नुहोला, हामी त्यसलाई सुधार्दै जानेछौँ। र रेगुलर क्लासमा जोइन हुन चाहनुहुन्छ भने आफ्नो साथीभाइहरूलाई पनि भनिदिनु होला। यदि राम्रो लाग्छ भने, हाम्रो यो सेवा सुविधाहरू राम्रो लागेको छ भने अरूलाई पनि इन्सपायर गरिदिनु होला, लोकसेवा पढ्ने साथीहरूलाई पनि इन्सपायर गरिदिनु होला। अहिले +2 दिएर बसेको साथीहरूलाई पनि भाइ बहिनीहरू कोही हुनुहुन्छ भने अब लोकसेवा भनेको यस्तो हो, यसरी तयारी गर्दा हुन्छ होइन, नेपालमा पनि गर्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ। सर मलाई काउन्सिलिङको अति आवश्यक छ, हुन्छ, त्यो हामी पर्सनल काउन्सिलिङ नै गर्छौँ। अब धेरैले हामीलाई फर्म भरिसक्नु भएको छ। हाम्रो पम्पाजको फेसबुक पेजमा जानुभयो भने सुरुमै हामीले त्यहाँ पिन गरेर राखिदिएका छौँ, त्यहाँ गएर फर्म पनि भर्नु धेरैले भरिसक्नु भएको छ, तपाईँहरूले पनि भर्न सक्नुहुन्छ। हामी पर्सनल काउन्सिलिङ पनि गराउँछौँ है, वान बाई वान तपाईँहरूसँगै डाइरेक्ट कन्ट्याक्ट गरेरै हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ। त्यो पनि सुविधा हामीले ल्याउँदैछौँ। त्यसको लागि चाहिँ यो हप्ता नेक्स्ट विकतिर सम्म वेट गरिदिनु होला, हामीले यहाँ पुरै सेटअप गर्दैछौँ है त। ल, अब बेलुका चाहिँ 6 बजेको ऱ्यापिड रेसमा जोडिनु होला साथीहरू। बेलुका 6 बजे चाहिँ हाम्रो ऱ्यापिड रेस हुन्छ। दिपक सरले तपाईँहरूलाई विशेष 20-25वटा प्रश्नहरू लिएर आएर रेगुलर रूपमा दिनुहुन्छ, त्यसमा पनि जोडिन सक्नुहुन्छ भन्दै यो मर्निङको क्लास हाम्रो 6:30 बजे सकियो, हामी आधी घन्टा बढी बसिसकेका छौँ। अब नेक्स्ट सेसन बेलुका हुन्छ, बेलुका चाहिँ जोडिनु होला है त। ल, अहिलेलाई सबैजनालाई धन्यवाद। आजको दिन शुभ रहोस्। बेलुका 6 बजे चाहिँ हामी भेट्नेछौँ र फेसबुक पेजहरूमा चाहिँ अपडेट रहिरहनु होला है त।